प्रशिक्षण कार्यक्रममा पाल्नुभएका सम्पूर्ण शिक्षाप्रेमी, धर्मप्रेमी साथीहरूलाई मेरो भित्री हृदयदेखि स्वागत छ। आज म मङ्गल सूत्रको बारेमा क्लास लिन जाँदैछु। आशा छ तपाईँहरूले केही सिक्नुहुनेछ। मैले यसलाई एकदम नोट बनाउने तरिकाले होइन कि कसरी रमाइलो तरिकाले हामी सिक्छौँ भनेर तयार गरेको छु।
बाबु यता बस्नु, यता बस्नु।
आज हामी विशेष गरेर मङ्गल सूत्रको बारेमा जानकारी दिन गइरहेको छु। अघि भन्तेले पनि भन्नुभयो त्रिरत्न भनेर है। त्रि भनेको कति रे? तीनवटा। रत्न भनेको अमूल्य आभूषण, एकदमै महत्त्वपूर्ण है। यो तीनवटा जुन अमूल्य आभूषण छ त्यसलाई हामी त्रिरत्न भनेर भन्छौँ। अनि एउटा के भयो त? पहिलो रत्न भगवान बुद्ध, दोस्रो धर्म, उहाँले देशना गर्नुभएको धर्म है। धर्म भनेको अर्को धर्म होइन, उहाँले देशना गर्नुभएको है। अनि तेस्रो सङ्घ, उहाँको सङ्घ है। यो तिनवटालाई त्रिरत्न भन्छौँ। र उहाँले देशना गर्नुभएको जुन धर्म छ नि है, यसलाई हामीले तीनवटा बास्केट है, पिटक भनेको बास्केट, त्रि भनेको तीन, पिटक भनेको बास्केट, यसरी तीनवटा पिटकमा छुट्याएर राखिएको छ। हुन त भगवान बुद्धले पहिला पहिला धर्म देशना गर्नुहुँदा मेरो धर्मलाई टिप्ने, त्योभन्दा पनि राम्ररी सुन भन्नुभएको थियो होइन, त्यही भएर पहिला टिपेको थिएन। पछि उहाँको महापरिनिर्वाण पश्चात आनन्द भन्तेले यसरी उहाँले भन्नुभएको जुन कुराहरू छ त्यसलाई टिपेर राखेको भनेर भनिन्छ होइन। र त्यसलाई नै अहिले तीनवटा बास्केटमा अथवा तीनवटा डिभिजन, तीनवटा ग्रुपमा छुट्याएको छ। पहिलो ग्रुप के हो त? सुत्त निकाय है। सुत्त निकाय। सुत्त निकाय भनेको सूत्र। सूत्र भनेको जस्तो यस्तो माला हुन्छ नि होइन, एउटा एउटा मोतीलाई डोरीमा हेर्नुहोस् त, सियोले राख्दै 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 गरेपछि माला बन्छ है। छिन्यो भने के हुन्छ? के भने है, एउटा एउटा मात्रै हुन्छ। जब माला बन्छ त्यसको महत्त्व हुन्छ। यसरी सूत्रलाई के गरेको छ त? एउटा एउटा सूत्रलाई उनेर एकै ठाउँमा राखेकोलाई हामी सुत्त निकाय भनेर भन्छौँ है। अनि त्यस्तै विनय सूत्र पिटक भनेर भन्छौँ है। अनि विनय पिटक, विनय भनेको के होला जस्तो लाग्छ तपाईँहरूलाई? विनय नियम है, नियम। जस्तो अहिले पनि अघि भन्तेले हामीलाई पञ्चशील दिनु हुँदाखेरि हामी कति नियममा बसिरहेको थियौँ होइन र? कोही चलेको कराएको फोनमा कुरा गरेका थियौँ त थिएन। यहाँको नियम कस्तो छ हामी त्यो पालन गर्छौँ र जसले नियम पालन गर्छ त्यो जिन्दगीमा अगाडि जान्छ, सुखी हुन्छ है। यो त भन्नै पर्यो है। त्यसैले विनय पिटक भनेर नियमहरू यसमा राखिएको छ। अनि यसमा भगवान बुद्धको धर्म अगाडि जाने भनेको जसरी गाडी है, गाडीमा चारवटा पाङ्ग्रा हुन्छ नि, त्यसै गरेर भगवान बुद्धको धर्मलाई अगाडि लाने पनि चारवटा पाङ्ग्राहरू छन्। ती के के हुन् त? भिक्षु, भिक्षुनी, उपासक, उपासिका। यी चार बिना धर्म अगाडि जान असम्भव छ भनेर उहाँले भन्नुभएको छ। अहिले पनि हेर्नु न, हामी आफैले पनि यो प्रोग्राम गर्न सक्यौँ होइन र? हो नि है। तर पनि हामीले भन्तेलाई आमन्त्रण गरेर उहाँबाट पञ्चशील लिएर गऱ्यौँ। यसरी गर्दाखेरि हाम्रो यो प्रोग्राम एकदम राम्रो भयो नि। यस्तै गरेर गुरुमा कोही आउनुभएको भए उहाँले पनि गर्नुहुन्थ्यो। र जबसम्म यी चारवटा मिलेर जान्छन् तबसम्म भगवान बुद्धको धर्म अगाडि जान्छ भन्ने भनाइ छ। त्यसैले यो विनय पिटकमा नियमहरू छ। अनि भन्तेहरूको नियम त कति धेरै छ है, 227वटा छ। उहाँहरू हामी जस्तो फुटबल खेल्नुहुन्छ त खेल्नुहुन्न नि है, क्रिकेट खेल्नुहुन्न। उहाँहरूको यसरी खाने, यसरी हिँड्ने, यसरी बोल्ने, यो बेलामा खाने, यो पछि नखाने, हरेक कुराको नियम छ। गुरुमाहरूको पनि नियम छ, हाम्रो पनि छ है। अब सुरापान नगर्ने यी विभिन्न नियम हाम्रो पनि नियम भयो। यसरी नियमलाई मात्र विनय पिटकमा राखिएको छ। र अर्को अभिधम्म। अब हामीले सूत्र पनि पाठ गऱ्यौँ, मङ्गल सूत्र पाठ गर्छौँ, बुद्ध पूजा गर्छौँ, पाठ गऱ्यौँ, नियम पनि पालन गऱ्यौँ। तर हामीले हेर्नुपर्ने त आफूले आफूलाई होइन। जहिले पनि हामी अरूलाई हेरिरहेको छौँ, ए बाबु त कस्तो रहेछ, उहाँ त कस्तो रहेछ, तर आफूभित्र के छ हामीले कहिले हेर्छौँ? आफू जीर्ण भएर गइरहेको, रोगी भएर गइरहेको, आफूभित्र राग आएको, क्लेश आएको, द्वेष आएको, रिस आएको हामी यादै गर्दैनौँ, जहिले अरूलाई मात्र दोष दिन्छौँ।
हामी राम्रो बन्ने भन्ने व्यवहारिक कुराहरू जुन ध्यानबाट अथवा एकदम विवेचना गरेर सिकिन्छ त्यसलाई अभिधर्ममा राखिएको छ र अभिधर्म भनिन्छ है। गुरु बिना सिक्न चाहिँ अलि असम्भवै छ अरे, एकदमै साइकोलोजी टाइपको पनि छ। त्यसैले भगवान बुद्धको उपदेशहरूलाई यो तिनवटा पिटक, तिनवटा बास्केटमा राखिएको छ। पहिलो पिटक कुन हो रे? जुन भगवान बुद्धले देशना गर्नुभएको छ है। अनि दोस्रो विनय पिटक, तेस्रो अभिधम्म है। अब सूत्र पिटकमा यही हो अभिधम्म। अब हामी मङ्गल सूत्रमा जाँदैछौँ। ल, मङ्गल भनेको के होला जस्तो लाग्छ त तपाईँलाई? मङ्गल भनेको के हो थाहा छ? राम्रो। ल भनेर उहाँलाई नै थाहा रहेछ है। मङ्गल भनेको राम्रो, असल, कुशल, जुन गर्दा हाम्रो मन खुसी हुन्छ, जुन हेर्दा हामीलाई रमाइलो लाग्छ, हाम्रो दिन नै राम्रो बित्छ, त्यसलाई मङ्गल भन्छौँ साधारण अर्थमा है। अब यसमा अलिकति म ब्याकग्राउन्डमा छु है त। अहिले पनि मङ्गल भन्ने के होला? उहाँले भन्नु होला मिठो मिठो खाने मङ्गल नि, खाएपछि कस्तो स्वस्थ हामी होइन खुसी हुन्छौँ। उहाँले भन्नु होला राम्रो राम्रो हेर्नु मङ्गल नि, उहाँले भन्नु होला राम्रो राम्रो सुन्नु मङ्गल नि भनेर भन्नु होला। तर मङ्गल भनेको के हो त? हामी आफै कन्फ्युज भयौँ है। पहिला पहिला भगवान बुद्धको पालामा पनि यस्तै भएको थियो अरे, मङ्गल भनेको के हो त? विभिन्न व्यक्तिको विभिन्न विचारधारा थियो अरे, अनि सबै आफ्नो आफ्नै कुरामा अडिग भएर बस्थ्यो। यही कुरामा एकचोटि एक ग्रुप है भन्तेहरू लगायत उपासकहरू भगवान बुद्ध कहाँ गएर भगवान मङ्गल भनेको के हो त हामीलाई बताइदिनुहोस् भनेर गएछ है जेतवन विहारमा। र भगवान बुद्धले मङ्गल सूत्रको देशना गर्नुहुँदा है, यो एउटा अलिकति विशेष याद गर्नुहोस्, त्यहाँ हामी मानवहरू मात्र होइनौँ कि देवताहरू पनि आएको थियो अरे, देवताले नै बिन्ती गरेको थियो अरे। तपाईँहरूले ओभास जितवा भनेको जेतवन विहारमा एकदम ओभास उज्यालो फैलिएर अनि एकजना देव आउनुभयो र भगवान बुद्धलाई वन्दना गरेर एक उचित ठाउँमा बस्नुभयो। अनि भगवान बुद्धले हामी उपासक उपासिका र देवलाई मङ्गल सूत्र देशना गर्नुभयो है। भनेपछि देवताहरूलाई समेत भगवान बुद्धले देशना गर्नुभएको यो मङ्गल सूत्र त एकदमै महत्त्वपूर्ण रहेछ है। अनि मङ्गल सूत्र अघि भने जस्तै कोही बेला सुन्ने मङ्गल भन्थ्यो अरे कि है, राम्रो सुन्न हामी पनि अहिले हेर्न राम्रो राम्रो गीत सुन्ने, उसले आउनुहोस् न बस्नुहोस् न भन्दा कस्तो खुसी हुन्छ है, ए यता आइज कहाँ गएको भन्यो भने त आफूलाई अलिकति नराम्रो लाग्छ। त्यसैले सुन्ने मङ्गल भन्नेहरूलाई सुत्त माङ्गलिक भन्थ्यो। के भन्थ्यो अरे? सुन्ने सुत्त है, सुत्त माङ्गलिक भन्थ्यो। अनि अर्को छुने, नरम कुराहरू छुने। अहिले पनि हेर्नुहोस् न, हामी पसल जाँदा केही कुरा किन्दा यसो छुन्छौँ नि पहिला लुगाहरू त्यस्तो है, छुँदाखेरि नरम छ एकदम राम्रो छ भने त्यो राम्रो भन्नेहरूलाई के भनिन्छ? मुक्त माङ्गलिक भनिन्थ्यो अरे। के भनिन्थ्यो है? तिनवटा मङ्गल थियो, सुत्त माङ्गलिक, मुक्त माङ्गलिक। अब तेस्रो हेर्नुहोस् त, दुष्ट माङ्गलिक रे, राम्रो राम्रो हेर्नु मङ्गल रे। अहिले पनि हेर्नुहोस् त, आफूलाई मनपर्ने हिरो हिरोइनको फिल्म आयो भने हामी कस्तो है नभने पनि होल होल गरेर फिल्म हेर्न जान्छौँ, हेरेपछि कस्तो आनन्द लाग्छ। राम्रो हेर्ने कुरा भयो भने त्यो चाहिँ मङ्गल भनेर यसरी तिनवटा, सुत्त माङ्गलिक, मुक्त माङ्गलिक, दुष्ट माङ्गलिक भनेर तिन थरी मान्छेहरू थिए है। अनि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि यसरी हेर्ने भनेको त क्षणिक हो नि, त्यो गइसकेपछि त अब मङ्गल कहाँ भयो त? छुने भनेको पनि क्षणिक हो नि, त्यो पनि हामीले नछोइसकेपछि त मङ्गलै भएन, सुन्ने पनि त मङ्गल भएन। त्यसो भए के हो त मङ्गल भन्दा मङ्गल भनेको 38 प्रकारका छन्। कति प्रकारका? 38 प्रकारका छन् है, 38 प्रकारका छन्। अब यसलाई सजिलोको लागि यो चाहिँ हाम्रो बुद्ध धर्ममा छैन, मैले चाहिँ छुट्याएको भएँ है। बुद्ध धर्ममा हाम्रो बुकहरूमा, मङ्गलसूत्रको बुकहरूमा चाहिँ 38 मङ्गल छन् भनेर मात्र छ। यो 38 मङ्गललाई सजिलोको लागि 10 भागमा विभाजन गरेको छु है। त्यो मङ्गलसूत्रका ती कुराहरू पालन गरेर यी 10वटा स्टेपहरू गर्यो भने हामी विशेष गरेर उपासक उपासिकाहरूलाई एकदमै राम्रो हुन्छ। हाम्रो उद्देश्य पनि असल बन्ने होइन, अघि भन्नुभएको जस्तो नैतिकवान बन्ने, असल बन्ने, राम्रो बन्ने है। त्यसो भए राम्रो बन्नको लागि एकैचोटि ए म राम्रो बन्छु भनेर हुन्छ र? हुँदैन नि। घर राम्रो बन्नको लागि त जग राम्रो हुनु पर्यो होइन र? अब जगै कमजोर छ भने घर त बलियो राम्रो हुने कुरा भएन, अलिकति केही हुने बित्तिकै भत्किहाल्छ, चर्किहाल्छ। त्यसैले जग राम्रो बनाउनको लागि हामीले के गर्ने? राम्रो मानिस बन्ने अनि आफूलाई असल मानिस बन्न अभ्यास गर्ने है, प्र्याक्टिस गर्ने। अनि त्यसपछि अब प्र्याक्टिस मात्र गरेर भएन, विश्वासिलो पनि बन्नु पर्यो कि परेन? पर्यो नि है। भनिन्छ सबभन्दा मानिसलाई है, मानिस भनेर चिन्ने, उसलाई राम्रो भन्ने कुरा विश्वास हो। सबभन्दा ठुलो कुरा विश्वास। कसैको विश्वास नतोड्नु भनेर भन्छ कि विश्वासिलो बन्ने है। अनि त्यसपछि विश्वासिलो मात्र भएर के गर्ने? आफ्नो घर परिवार चाहिँ वास्तै नगर्ने, श्रीमती छोराछोरी के गर्यो मतलब नगर्ने, श्रीमान छोराछोरी के गर्यो मतलब नगर्ने, अर्को लागि मात्र गरेर पनि भएन। आफू असल बन्ने, विश्वासिलो बन्ने, घर परिवारलाई पनि राम्रो गर्ने है। अनि अर्को छ परिवारलाई भरोसा दिने। अनि त्यति मात्र गरेर भएन नि है। आज तपाईँहरू सबैजना यहाँ आउनुभयो, अर्जुनजीहरू उहाँहरू सबैले हेर्नुहोस् त, उहाँहरू त यहाँ नआइकन अन्तै काममा जानुभएको भए भने त सक्नुहुन्थ्यो नि। तर यहाँ आएर समुदायलाई केही गरौँ, सचेत गरौँ, आफूले जानेको शिक्षा दिउँ, केही भोलिन्टियर काम गरौँ भनेर यहाँ आइराख्नु भएको छ। हो, तपाईँहरू पनि आफ्नो शनिबार है, एउटा आएको बिदाको बार पनि यहाँ आएर यसरी धर्मको बारेमा ज्ञान लिनु हुँदैछ। यो भनेको समुदायको लागि पनि हामीले केही गर्नुपर्छ है। अनि त्यसपछि मनलाई ठिकठाक राख्नु पर्यो। अहिले यहाँ हाम्रो शरीर मात्र भएर भए त मन चाहिँ ला यहाँ के गर्ने होला, उता के गर्ने होला, यो यो भनेर सोचिराख्ने, अनि आफू चाहिँ यहाँ बसेर जिउ मात्र बसेर त भएन। मनलाई पनि के गर्नु पर्यो? आफ्नो बसमा राख्नु पर्यो। ए, मैले यो कुरा त सुन्नुपर्छ, मैले यो गर्नुपर्छ भनेर एकाग्र भएर मनलाई आफ्नो बसमा राख्नु पर्यो। अनि त्यसपछि मानिसमा हुनुपर्ने केही धर्महरू छन्। धर्म भनेको राम्रा कुराहरू है, ती के के हुन्? अनि त्यसपछि क्लेशबाट कसरी मुक्त हुने? अब अहिले नै हेर्नुहोस् न हैन, यसरी यो टिचर त कति ढिला आएको होला, हाम्रो घरमा कति काम थियो भनेर मनमा अलिकति त आयो होला नि हैन। मैले पनि ला गाडीले मलाई ढिला गर्यो, अब के गर्ने होला, के गर्ने होला हैन, अलिकति दुःख त मलाई पनि भइरहेछ। यस्ता क्लेशहरू आउँदा के हुन्छ त? हाम्रो कामलाई असर गर्छ है। त्यसैले यस्ता क्लेशहरूलाई जे भयो ठिकै भयो, अब हामी राम्रो गरौँ भनेर क्लेश हटाउनुपर्छ, त्यसको लागि अभ्यास गर्नुपर्छ। र क्लेशबाट मुक्त भएपछि के हामीले फल पाउँछौँ भनेर हामीले 38वटा मङ्गललाई 10वटामा छुट्यायौँ। त्यसमध्ये पहिलो है, राम्रो मानिस बनाउनेमा तपाईँहरूलाई मङ्गल सूत्र आउँछ? असेवना आउँछ? एकचोटि भन्नुहोस् त।
असेवना च बालानां पण्डितानाञ्च सेवना पूजा च पूजनीयानां एतं मङ्गलमुत्तमम्।
पूजा च पूजनीयानां एतं मङ्गलम् उत्तमम् है। अलिकति यसबाटै थाहा हुन्छ। असेवना भनेको सेवन नगर भनेको, सेवन नगर भनेको खाने होइन कि सँगै नबस भनेको है। सँगै नबस, कोसँग? बालसँग अरे। बाल भनेको को हो त? मूर्खहरू। त्यही भएर त बालकलाई हामी बालबाट बालक भनेको के, बालकलाई राम्रो नराम्रो थाहा हुँदैन नि, सानो बच्चालाई राम्रो नराम्रो थाहा नहुनेहरू के कसैले केही भनेको उसको पछि पछि जाने है, आफ्नो केही बुद्धिले काम नगर्नेहरूलाई बाल अथवा मूर्ख भनेर भनिन्छ। त्यसो भए मूर्खहरूसँग टाढा बस। पण्डितानाञ्च सेवना, कसको सङ्गत गर? पण्डितहरूको सङ्गत गर अरे है। अनि पूजा च पूजनीयानां, कसलाई पूजा गर्ने? पूजा गर्न योग्य व्यक्ति। त्यसो भए को त है? अब अहिले पछि आउँछ है। हामी चाहिँ के गर्छौँ, घरमा सासूसँग आमासँग झगडा गर्छौँ अनि बाहिर चाहिँ पूजा थाली लिएर त्यो ढुङ्गाको देवतालाई पूजा गर्छौँ। त्यो भनेको होइन। जो जीवित हुनुहुन्छ उहाँहरूलाई पनि पूजा गर्ने भनेको त्यो अबिर अक्षताले होइन कि आदर सम्मान गर्नुपर्छ भनेको है। एतम मङ्गलमुत्तमम् भनेको यी कुराहरू नै मङ्गल हुन् भनेको है। पहिलो समूहमा तिनवटा, यसले के गर्छ? मान्छेलाई असल बनाउँछ। मूर्खको सङ्गत नगर्नु, विद्वानको सङ्गत गर्नु, पूजा गर्न योग्यको सङ्गत गर्नु। ल एक नम्बर एकचोटि भन्नुहोस् त,
मूर्खहरूको सङ्गत नगर्नु, विद्वानहरूको सङ्गत गर्नु, पूजनीयको पूजा गर्नु।
नगर्नु, नगर्नु है, गर्नु, पूजा गर्नु। याद गर्नुहोस् है, एक नम्बरमा नगर्नु छ। अब यसमा म छोटो एउटा कथा सुनाइहाल्छु है मूर्खको सङ्गतमा। पहिला पहिला भगवान बुद्धको पालामा छ नि, मान्छेहरू व्यापार गर्ने मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा टाढा टाढा जान्थे कि अहिले जस्तो गाडीको सुविधा त थिएन, प्लेनको सुविधा थिएन है। अनि त्यतिखेर सामान लिएर जाउँथ्यो, त्यो बेचेर आफूलाई चाहिने सामान किनेर आउँथ्यो है। अनि त्यतिखेरका ती मनुष्यलाई सामानको त मतलब छैन होइन। अनि त्यो जो विद्वान व्यापारी थियो उसले त्यो सामान पनि बोकाएर लगेर व्यापार गरेर आएर अनि घरमा आएर आफ्नो साथी अनि उसको परिवारहरूलाई ल हामीले व्यापार गर्दै आएको पैसा यही हो, उहाँहरूको चाहिँ मृत्यु भयो, अब संस्कार गर्नुहोस् भनेर भनेछ है। भनेको मतलब यहाँबाट के थाहा हुन्छ त, लिडरले आफ्नो ग्रुपलाई कन्ट्रोल गरेन भने सबै बताह हुन्छ। लिडर पनि बुद्धिमान हुनु पर्यो, अनि लिडरको पछि पछि जाने फलोवरहरू पनि के हुनु पर्यो?
विद्वानको सम्बन्धमा जान्ने पारेर।
ओ जान्ने मान्छेको पछि पछि जानु पर्यो है। अब जो नेताहरू हुन्छ नि, राम्रो कुरा गरेर मात्र भएन नि होइन, उसले राम्रो काम पनि गरेर देखाउनु पर्यो, आफ्नो समूहलाई राम्ररी विचार गर्ने, कन्ट्रोल गर्ने, उनीहरूको हक हितको लागि कुरा मान्ने, त्यो पनि हुनु पर्यो। त्यसैले हामीले यी मूर्खहरूको कहिले पनि सङ्गत नगर्ने। आफ्नै साथी पनि, इभन यस्ता नानी बाबुहरू कलेजमा स्कुलमा हेर्नुहोस् त, हाम्रो नानीहरू 5 क्लास 6 क्लाससम्म कस्तो ज्ञानी हुन्छ है, पढ्नु पनि पर्छ, टप 10मा आउँछ। जब 9 10 पुग्छ, 11 12 आउँछ, अनि बाबुहरू आकाशतिर हेरेर चुरोट तान्न थाल्छ, नानीहरू घुमघाम गर्न थाल्छ। किन त? साथीको सङ्गत है, ऊ त साथीसँग बस्ने भयो नि। त्यही भएर भनिन्छ नि, आफ्नो छोराछोरीलाई चिन्नु हो भने साथी कस्तो छ हेर्नु, अनि बल्ल छोराछोरी यस्तो छ भनेर चिनिन्छ। त्यसैले यो अब तपाईँहरू पनि हो, तपाईँको छोराछोरीलाई पनि मूर्खहरूको सङ्गत नगर्नु। उसको बेस्ट फ्रेन्ड नै मूर्ख भए पनि बिस्तारै ऊबाट टाढा राखिदिनु है, त्यसले कहिले पनि भलो गर्दैन। र पण्डितहरू जो छ नि, विद्वानहरू, उनीहरूले एकदमै हाम्रो राम्रो गर्छ है। त्यसैले भनिन्छ मूर्ख मित्रभन्दा विद्वान शत्रु राम्रो हो है। त्यो विद्वान शत्रुले पनि हाम्रो राम्रोको लागि सोचिरहेको हुन्छ अरे, शत्रुता एक ठाउँमा राखेर है। अनि अर्को चाहिँ पूजा गर्न योग्य है भनेको, पूजा गर्न योग्य भनेको आउँछ। ल हेर्नुहोस् त, यिनीहरू मूर्ख भयो, मूर्ख भएर मिल्ने साथीहरू नै झै झगडा गरिरहेका छन् है। अनि पण्डितहरूले हेर्नुहोस् त, आफू मात्र अगाडि जाउँ, आफू मात्र चुचुरामा पुगौँ भनेर विचार गर्दैन, मेरो पछि पछि को आइरहेछ यिनीहरूलाई पनि तान्नुपर्छ भनेर यिनीहरूलाई पनि सहयोग गर्छ है। यो कुरा एकदमै विचार गर्ने। हाम्रो दैनिक जीवनमा व्यापार व्यवसाय गर्दा, अफिसहरूमा, स्कुलमा जहाँ पनि काम लाग्ने कुरा यो है। अनि पूजा गर्न योग्यको पूजा गर्ने, पूजा गर्न योग्य भन्नाले आमा बुबा भयो, गुरु भयो, भगवान बुद्ध हुनुभयो होइन, जो एकदम समाजको लागि केही गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उनीहरूलाई हामीले जहिले पनि आदर सम्मान गर्नुपर्छ। अनि हाम्रो विशेष गरेर यो नेपाली समाजमा कस्तो छ त, आमा बा जिउँदो हुँदासम्म हामी त्यति वास्ता गर्दैनौँ है। जब उहाँहरूको मृत्यु हुन्छ नि, शालिग बनाएर भोजन दान गरेर के के गरेर अलि पैसा खर्च गर्छौँ। त्योभन्दा उहाँ जीवित हुनुभएको बेलामा राम्रो बोली बोलेर उहाँलाई घुमाएर फिराएर राम्रोसँग सुखीसँग राख्यो भने यो नै हाम्रो आमा बुबाप्रतिको पूजा हुनेछ। अनि गुरुलाई पनि गुरु पूर्णिमाको एक दिन चाहिँ हामी कस्तो पूजा गर्छौँ है, केक काट्छौँ, के के गर्छौँ, अरू बेला होमवर्क पनि छैन, कुरा मान्ने पनि छैन। त्यो चाहिँ नगरौँ रे। शिक्षक शिक्षिकाहरूले भन्नुभएको कुरा राम्ररी सुन्नुपर्छ है। अनि बुद्धको जुन उपदेश छ त्यो पनि एक दिन बिहारमा आएर पञ्चशील लिँदैमा पुरा हुन्छ त? यहाँ चाहिँ पञ्चशील लिने, यहाँबाट बाहिर जाने बित्तिकै त्यहाँ झुटो बोल्ने, चोरी गर्ने काम सुरु भइसक्यो भने त्यो पनि भएन। त्यसैले उहाँहरूलाई हामीले व्यवहारबाट पूजा गर्ने भनेको है। अघि भने जस्तो मन्दिरमा गएर अक्षता अबिर लाउने होइन है। अब चौथोमा छ पतिरूप देशवासो छ है। देशवासो भनेको बस्ने, पतिरूप भनेको उचित ठाउँमा भनेको है। पुब्बे कत पुण्यता अत्त समापनिधि च एतम मङ्गलमुत्तमम्। यो भनेको अनुकूल स्थानमा बस्ने है। अब यहाँ हेर्नुहोस् त, अघि यहाँ को बस्नुभयो यो चेयरमा? भन्ते बस्नुभएको है। अब भन्तेको चेयरमा म बसेँ भने मिल्छ त? मिल्दैन नि है, मिल्दैन है। त्यस्तै गरेर सबैको स्थान उचित हुन्छ कि हामी घरमा पनि डाइनिङ टेबलमा हजुरबाको ठाउँ हुन्छ, हजुरआमाको, बाको, आमाको, छोराको, छोरीको सबै ठाउँ हुन्छ नि होइन। हो, यो ठाउँमा बस्नुपर्छ। अनि हामी अब आफ्नो अहिले टोल छिमेक त भइहाल्यो, तपाईँले नयाँ घर बनाउँदा जग्गा किन्दाखेरि पनि सबभन्दा पहिला के हेर्नुहुन्छ त? त्यो ठाउँ कस्तो हेर्नुहुन्छ है, सडक जान्छ कि जाँदैन, बाटो छ कि छैन, अनि छिमेकी कस्तो छ त्यो हेर्नुपर्छ। तपाईँले नयाँ घर बनाए, नयाँ जग्गा किनेर घर बनाउनु भयो अथवा नयाँ घरै किन्नुभयो, वरिपरि एकदम लागु पदार्थको व्यापार हुने ठाउँ होइन, एकदम अनैतिक कामहरू हुने ठाउँ, जुवा तास खेलाउने ठाउँ है, यस्ता रक्सी पसलहरू धेरै भएको ठाउँ, नाइट क्लबहरू धेरै भएको ठाउँमा एकदमै सस्तो घर पाउनु भयो भने त्यो चाहिँ नकिन्नु बेस हुन्छ है। भगवान बुद्धले भन्नुभयो ठाउँ यस्तो ठाउँमा बस्नुहोस् जहाँ हामीलाई सहयोग गर्ने हातहरू हुन्छन् है, सहयोगीहरू हुन्छन् राम्रो व्यवहार भएका मान्छेहरू हुन्छन् त्यो ठाउँमा मात्र बस्नुहोस्, नराम्रो ठाउँमा नजानुहोस् है। यस्तै गरेर पूर्व जन्मको लाभी हुनु अनि सम्यक मार्ग, सम्यक मार्ग भनेको राम्रो मार्ग है, सम्यक भनेको राम्रो है, राम्रो बाटोमा लग्नु भनेको है। त्यसै गरेर यहाँ हेर्नुहोस् त, यहाँ स्टुडेन्टहरू हुनुहुन्छ, त्यहाँ टिचर हुनुहुन्छ। कहिलेकाहीँ स्टुडेन्टहरू टिचरको चेयरमा गएर बस्छ नि होइन, त्यो चाहिँ गर्नु हुँदैन। त्यो टिचरकै चेयर हो, शिक्षककै चेयर हो। अनि टिचरहरू कहिलेकाहीँ थकाइ लाग्यो भने स्टुडेन्टसँग बस्ने त्यो अर्कै छ, तर जहिले पनि म चाहिँ यहीँ बस्छु भनेर यो विद्यार्थीहरूको बेन्चमा बस्ने मिल्छ त? म यहीँबाट पढाउँछु ल, तिमीहरू बोर्डमा हेर है भनेर त्यो पनि मिल्दैन। हो, त्यसैले हामी उचित ठाउँमा बस्नुपर्छ है। अनि पूर्व जन्मको पुण्य लाभी हुनु रे। अब हामीलाई थाहा छ, हामीले अहिले राम्रो काम गरे अहिले फल पाउँछ, होइन भने पछि पनि पाउँछ। र अहिले आज हामी यसरी धर्म मित्र भएर यहाँ गेट टुगेदर भइरहेको के कारणले त? हजुरहरूको अवश्य पनि पहिला जन्ममा केही राम्रो काम गर्नुभएको थियो होला कि। यी कर्मले हामीलाई छोड्दैन है, कर्मले हामीलाई पछि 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 आइरहेको हुन्छ है। त्यही मान्छेहरू त्यही क्लासमा पढ्ने पनि याद गर्नुहोस् त, एकजना कहाँ पुग्छ, अर्को कहाँ पुग्छ, अर्को कहाँ कहाँ हुन्छ। हुन त मेहनतको पनि काम छ है, कुरा छ, तर मेहनत भन्दा पनि पहिलाको हाम्रो पुण्य कस्तो छ त्यसले असर गर्छ। अनि मैले यहाँ के देखाउन खोजेको भने एकछिन यहाँ हेर्नुहोस् त, एउटा ग्रुप छ, परिवार छ, यो परिवारहरू कस्तो रमाइलो ठाउँमा बसिरहेछ, खुसी भएर बसिरहेछ। पूर्व जन्ममा अवश्य राम्रो काम गरेको होला, त्यसैले त खुसी भएर बस्यो होला है। अनि यसमा पूर्व जन्ममा राम्रो काम गरेको अथवा अहिलेको जन्ममा पनि हामीले राम्रो काम गर्नलाई यी 10 पुण्य क्रिया गर्नुपर्छ अरे। ल, यो चाहिँ अलिकति बुद्धिज्मसँगै रिलेटेड छ। दान शील भावना अपचाय वयावच्च पत्तिदान पत्तानुमोदन धम्मश्रवण धम्मदेशना सम्मादिट्ठि। यति 10वटा काम हामीले गर्यौँ भने हाम्रो असल हुन्छ। कति गाली गरेको थियो, तर भगवान बुद्ध सहनशील भएर बसिराख्नु भयो। पछि त्यो ब्राह्मण आफै आएर किन मैले गाली गरे पनि चुप लागेर बसेको भन्दाखेरि तिम्रो गाली मैले लिएकै छैन। अब तपाईँ मेरो घरमा आउनुभयो, मैले तपाईँको अगाडि विभिन्न खानेकुरा राखेँ, तपाईँले खानु भएन भने तपाईँको पेट भर्छ त? भर्दैन नि, तपाईँले खाएपछि पो पेट भर्छ। हो, यसरी नै त्यो ब्राह्मणले गाली गरेको भगवान बुद्धले लिनै भएको छैन, त्यो गाली मनमै गएको छैन भने म किन दुखी हुने? कति सहनशीलता हेर्नुहोस् त। र पछि त्यो ब्राह्मणले के भयो त, ओहो भगवान मबाट भुल भयो, मैले यस्तो भन्न नहुने भयो भनेर पछि उसले नै क्षमा मागेको थियो। त्यसैले अरूले जोसमा केही भन्यो भन्दैमा तपाईँ पनि जोसिलो भइहाल्नु पर्दैन। उसको परिस्थिति के हो, उसले किन भन्यो होला, ला भन्न नहुने भयो भयो मूर्ख रहेछ यो, यस्तै होला, अथवा कसैले उक्साएर भनेको होला, मेरो साथी त यस्तो होइन, मेरो श्रीमती त यस्तो होइन भनेर मनमा सोचेर त्यसलाई जोसमा नआउने काम गर्यो भने के हुन्छ त? राम्रो हुन्छ अरे है। खन्ती भनेको त्यही। सोवचसता भनेको आज्ञाकारी हुनु। हेर्नुहोस् त, मैले सुनेको बर्मामा यसरी है रत्नसुन्दरजी, यसरी मम्मी बाबालाई हरेक दिन ढोग्छन् रे त्यहाँ। म थाइल्यान्डमा गएको थिएँ, त्यहाँ पनि टिचरहरू सबै यसरी चेयरमा बस्छ, बच्चाहरू आएर खुट्टामै ढोगेर जान्छ, मम्मी बाबालाई पनि ढोगेर आउँछ अरे घरमा। भनेको उनीहरूले घरमा सिकाएको छ, त्यही भएर यो बच्चाहरू के भयो त एकदम आज्ञाकारी हुन्छ है। अनि समनानन्द दर्शनम भनेको समय समयमा श्रमण ब्राह्मणहरूको दर्शन गर्नु रे। दर्शन गर्ने भनेको ए उसले त कपाल काटेको रहेनछ, उसको जीवन त यस्तो रहेछ, होइन। उहाँको दर्शन गरेपछि उहाँमा भएको ओज, उहाँमा भएको तेज, उहाँले गृह त्याग गरेर के पाउनु भयो त्यो सुन्ने कुरा, यो भयो भने हाम्रो मन पनि धर्मप्रति जान्छ है। अघि भन्तेले भन्नुभयो नि, उहाँ निरज भन्ते होइन, अब उहाँ त PhD doctor छलफल गर्यो, उहाँको दर्शन बेला बेलामा यसरी धर्मको छलफल गर्ने कि हामी बसेर ए मङ्गल सूत्र भनेको के रहेछ, मङ्गल भनेको के रहेछ है, हामीले जीवनमा अपनाउनु पर्ने कुरा के रहेछ। अब उहाँले भन्नुहुन्छ, उहाँले ए यो होइन यो रहेछ, ए हो है भनेर यसरी गर्नु पनि राम्रो। अर्को क्लेशबाट मुक्त, मनमा भएका नराम्रा मैलहरूलाई मुक्त गर्नको लागि तपोच ब्रह्मचर्यञ्च अरिय सच्चान दर्शनम निब्बान सच्ची क्रिया च एतम मङ्गल मुत्तमम भनेको तपस्या गर्नु है, ब्रह्मचर्य पालन गर्नु, आर्य सत्य धर्मको बोध गर्नु र निर्वाणलाई साक्षात गर्नु। हेर्नुहोस् 34 नम्बर पुग्यो, अब 4वटा मात्र बाँकी छ है, सिद्धि नै लाग्यो। तपो भनेको तपस्या, तपस्या भनेको खालि आँखा बन्द गरेर बस्ने मात्र होइन। वाल्मीकि ऋषिको कथा सुन्नु भएको छ नि, तपस्या गर्दा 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 यति तपस्यामा लीन हुनुभयो कि आफ्नो जिउमा धमिराले घर बनाएको नै उहाँले चाल पाउनु भएन अरे। ल हेर्नुहोस्, वाल्मीकि भनेको धमिरा, ल धमिरा थाहा छ है, त्यो जङ्गलतिर हुन्छ, ठुल्ठुलो कमिला जस्तो टाइपको हुन्छ, अनि उसले माटोको घर बनाउँछ कि। त्यो वाल्मीकि ऋषिको जिउमा त माटोको पुरा घर बनेर यत्रो ठुलो भयो, उहाँ नमस्ते गरेर यसरी उठेको उठे है। त्यतिसम्म उहाँ तपस्यामा लीन हुनुभएको थियो अरे। र भगवान बुद्ध पनि हेर्नुहोस् त, आज मैले यो आर्य सत्य बोध नगरेसम्म म यो आसनबाट उठ्दिनँ भनेर बस्दाखेरि यो अरति रति अरति यिनीहरू आएर मारका छोरीहरू आएर कति डिस्टर्ब गरेको थियो है। पछि उहाँले आर्य सत्य बोध गर्नुभएको थियो। हो, यसरी बोध नगरेसम्म म उठ्दिनँ, यो नगरेसम्म म गर्दिनँ भनेर तपस्या गर्नु। जस्तो अब नानी बाबुहरू A+ नआएसम्म म राम्ररी पढ्छु भनेर पढ्दा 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 A+ ल्याउँछ नि। यसरी तपस्या गर्नु, कुनै पनि कामप्रति डेडिकेट हुनु है, त्यसमा लागि पर्नुलाई तपस्या भनेर भनिन्छ। यो पनि एउटा राम्रो मङ्गल हो। अनि ब्रह्मचर्य पालन गर्नु। अघि भने जस्तो घरमा श्रीमती हुन्छ, घरमा श्रीमान हुन्छ, तर बाहिरतिर पनि उनीहरू हिँडिरहेको हुन्छ। यति मात्र होइन, हुँदै नहुने नराम्रा कामहरू गर्ने त्यो चाहिँ गर्नु हुँदैन है। जो छ त्यो प्रति लोयल हुनुपर्छ अरे, यो पनि मङ्गल हो। अनि अर्को आर्य सत्यको बोध गर्नु। जसले आर्य सत्य बोध गर्नुभएको छ उहाँको दर्शन गरेर हामी उहाँबाट इन्सपायर भएर हामी पनि अब एकैचोटि हामी निर्वाणमा त प्राप्त गर्न सक्दैनौँ, अहिले सक्छौँ त? हामीमा कति अब कमाउनु पर्यो, परिवार हेर्नु पर्यो, यताउता अब बाहिरतिरको के छ, तर पनि एकदम मनमा क्लेश रहित भएर हामी श्रोतापन्न त हुन सक्छौँ नि। हो, त्यो बाटोमा जाने आर्य सत्यलाई बोध गर्न सक्ने चाहिँ हामी हुनु पर्यो है। अनि अर्को लास्ट 34 नम्बरमा निर्वाणलाई अनि साक्षात्कार गर्न सकिन्छ है। अनि लास्टमा छ क्लेशबाट मुक्त त भइयो, अब फल के पाउँछ त, रिजल्ट के रहेछ त भन्दाखेरि फुट्ठस्स लोकधम्मेहि चित्तं यस्स न कम्पति अशोकं विरजं खेमं एतं मङ्गल मुत्तमं है। भनेको अष्टलोक धर्ममा स्थिर हुनु, शोक रहित हुनु, राग द्वेष मोह नहुनु र निर्भय हुनु। अष्टलोक धर्म भनेको चाहिँ हेर्नुहोस् त यसपछिको एउटा अष्ट भनेको कति हो? आठवटा लोक धर्म छ अरे। हाम्रो लोकमा, हाम्रो संसारमा आठवटा धर्म छ अरे। यो सबै हामीमा आइरहेकै छ कि। त्यसैले भगवान बुद्धको धर्म उपदेश किन यस्तो प्रचलित भयो भन्दा साँच्चै हामीमै भएको कुरा उहाँले टक्क उठाएर हामीलाई नै बताइदिनु भयो कि है। अब हेर्नुहोस् त, हामीलाई आज लाभ भयो, भोलि अलाभ हुन सक्छ कि सक्दैन? आज प्रफिट भयो, भोलि लस हुन सक्छ नि, हैन? लाभ अलाभ पनि भइहाल्छ अरे। लाभ भयो भनेर खुसी हुने, अलाभ भयो भनेर सुसाइड समेत गर्ने नगर्नु, यो भइरहेछ अरे। यस अब यस भनेको एकदमै छ नि त्यो अब प्रसिद्ध, अब कोही एकजना नेता, कोही एकजना हिरो हिरोइन अथवा कोही जस्तो कल्पना महर्जन नाम सुन्नु भएको छ नि है, सगरमाथालाई नेपालतर्फ पनि चीनतर्फबाट पनि आरोहण गरेर गिनिज वर्ल्ड रेकर्डमा नाम राख्ने, एकदम यस भयो नि। तर भोलि उहाँको अपयस पनि हुन सक्छ भनेर यस भयो भन्दैमा, एकदम प्रख्यात भयो भन्दैमा एकदम माथि माथि जाने पनि होइन नि, भोलि फेरि अर्को पनि हुन सक्छ भनेर तटस्थ हुने है। अनि अर्को सुखपछि दुःख अवश्य आउँछ भन्छ नि यो, हैन? अब मैले घरमा अब मेरो श्रीमान हुँदा हुँदा बाहिर अरू केटाहरूसँग घुम्न थाल्यो भने यो राम्रो भयो त भएन नि, हैन? व्यभिचार गरेको भयो। अनि घरमा मलाई अब केही यो सपोज यो सामान मेरो छैन, अब बिस्तारै मैले नदेख्ने गरेर ब्यागमा राखेर यहाँबाट लगेँ भने यो त चोरी भयो नि, हैन? यसै गरेर झुट बोल्ने, यी विभिन्न कामहरू नगर्नु नै शीलमा बस्नु। भावना भनेको चाहिँ ध्यान भावना। ल, भावना भनेको के रे? ध्यान भावना, ध्यानमा बस्नु भनेको है। तपाईँहरू सुत्न अगाडि एकछिन, बिहान एकछिन, दिउँसो एकछिन ध्यान गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यो पनि पुण्य क्रिया हो। यस्तै गरेर अपचायन भनेको के त? गुरुलाई सम्मान गर्नु। अघि पनि आइसक्यो है, पूजा गर्न यो अपचायन भनेको गुरुलाई पूजा गर्नु है, सम्मान गर्नु, यो चाहिँ पालि वर्ड भयो है। अनि वैयावच्च भनेको कुशल कार्यमा सहयोग गर्ने। अब जस्तो मुनि बिहारमा त्यहाँ एउटा बिल्डिङ बनाउँदैछ, यहाँलाई केही सहयोग गर्नुहोस् न भन्दा अब कसैले सक्ने जति होइन त्यसमा राख्नुहुन्छ नि, दान गर्नुहुन्छ नि। हो, यसरी राम्रो काम, जुनसुकै राम्रो काममा सहयोग गर्नुलाई वैयावच्च भनिन्छ अरे। अनि पतिदान भनेको चाहिँ राम्रो काम गर्ने व्यक्तिलाई अनुमोदन गर्ने। अघि भन्तेले हामीलाई पञ्चशील दिनुहुँदा हामीले लास्टमा के भन्यौँ?
साधु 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 भनेको अनुमोदन गरेको। भन्तेजीले हामीलाई पञ्चशील दिनुभयो, उहाँलाई धेरै राम्रो होस्, उहाँलाई धन्यवाद भनेको है, साधु साधु भनेको। जहिले पनि हामीले यसरी कसैले हामीलाई राम्रो कुरा भन्यो भने उहाँलाई हामीले धन्यवाद, thank you, साधु साधु भन्न चाहिँ सिक्नुपर्छ है। अनि धम्म श्रवण भनेको के त?
धर्मलाई श्रवण गर्ने,
धर्म श्रवण गर्ने होइन, धर्मलाई सुन्ने। यो राम्रो हो कि नराम्रो त? किन राम्रो? किन राम्रो? धर्म श्रवण किन राम्रो?
धर्मले हामीलाई रक्षा गर्छ।
त्यो सुनेर हामीले व्यवहारमा लागू गर्छौँ। कति कुराहरू के हामीलाई अलिअलि थाहा भइरहेको हुन्छ, सुनेपछि त्यो अलिक क्लियर हुन्छ है, हामी व्यवहारमा लागू गर्छौँ, राम्रो हुन्छ। धर्म देशना भनेको हामीले अब आज हेर्नुहोस् न, मैले तपाईँहरूको लागि धर्म देशना नै गरिरहेको। धर्म देशना भन्तेले गर्नुहुन्छ, गुरुले गर्ने भन्ने छैन, आफूले जानेको कुरा अरूलाई भन्नु धर्म देशना भन्नु। यो सुनेर पनि पुण्य हुन्छ अरे। यस्तै गरेर समान दृष्टि भनेको समान दृष्टि राख्ने सबैतिर, धनी गरिब जनावर मानिस किरा फट्याङ्ग्रा नभनिकन सबैलाई समान रूपमा व्यवहार गर्नु समान दृष्टि हो है। यसरी यी 10वटा काम गर्यो भने हामीलाई अवश्य नै के हुन्छ? राम्रो हुन्छ। बुझ्नुभयो त? पद्धति पढ्ने कोही हुनुहुन्छ भने उहाँहरूलाई जाँचमा अवश्य आउँछ है, 10 पुण्य क्रिया भनेको के हो लेख्नुहोस् भनेर। यही 10वटा, अरू त सबै थाहा छ, यो बिचको 4वटा थाहा नभएर मैले लेखेको है। ल अब यसमा सम्यक मार्गमा लानु, सम्यक भनेको राम्रो राम्रो बाटोमा लानु। हुन त जे राखे पनि हुने, तर मैले यहाँ के गरेँ, यी हेर्नुहोस् त नानी बाबुहरू है, स्कुल जानुपर्ने तर एकदमै फोहोर भएर यहाँ फोहोरहरू टिपेर एक ठाउँमा लाँदैछन् भनेको राम्रो बाटो, अहिले बच्चादेखि नै राम्रो बाटोमा जान खोज्दैछ है। अनि अर्को सम्मतिमा आफूलाई विश्वासिलो मानिस बनाउने, ट्रस्टवर्दी बनाउने है, अरूले विश्वास गरोस्। कोही कोही हुन्छ नि हाम्रो साथीहरूले कुरा गर्दाखेरि कसले भनेको, ए त्यो रामेले भनेको, उसको कुरा विश्वास नगर है, कसले भनेको, गीताले, गीताको कुरा त हुन्छ होला हुन्छ भनेर हामी है त्यसरी भन्छौँ। त्यसैले अरूको विश्वास बन्नु नै, माइक चाहिँदैन के हो, माइक नभए पनि हुन्छ होला है, मेरो स्वरै ठुलो छ हो।
ठिक छ,
विश्वासिलो बन्नु सबभन्दा ठुलो कुरा है, ठुलो कुरा। हामी कस्तो पैसा सैसा भन्दा पनि जो विश्वासिलो हुन्छ नि उसलाई सबैले के गर्छ, सम्मान गर्छ, उसको कुरालाई मान्छ है। त्यसो भए बाहु सतञ्च सिपञ्च, परिधि पढ्नेहरूलाई यो मङ्गल सूत्र पनि आउँछ नि, त्यही भएर यो पालीको पनि राखिदिएको मैले है। विनयो च सुशिक्षितो सुभाषिता बाहु भने त्यहाँनिर सुभाषिता च या वाचा एतं मङ्गलमुत्तमं। यो एतं मङ्गलमुत्तमं भनेको चाहिँ यी नै मङ्गल हुन् भनेको है। हरेक तिन तिनवटा पछि चार चारवटा पछि यो आइरहेको छ, श्लोकको लास्टमा यो आइरहेको छ है। बाहु सतञ्च अरे बहुश्रुत हुनु, बहुश्रुत भन्नाले बहु भनेको धेरै, श्रुत भनेको ओ भगवानले हामीलाई कतिवटा मुख दिनुभएको छ? एउटा। कान कतिवटा दिनुभएको छ? दुईटा। त्यसो भए के गर्नु पर्यो? थोरै बोल्नु पर्यो, धेरै सुन्नु पर्यो भनेको है। हामीलाई दिएको नै त्यसरी छ, दुईटा आँखा दिएको छ, धेरै हेर, टाढासम्म हेर, राम्रो हेर भनेको है। र कान दुईटा दिएको हुनाले धेरै सुन अरे, राम्ररी सुन, अरूको कुरा फेरि सुन भने यतिकै सुन्ने मात्र होइन, मनन पनि गर है। शिल्प सिक्नु, शिल्प भनेको जस्तो स्कुल जान्छौँ, कलेज जान्छौँ, विभिन्न ट्रेनिङहरू लिन्छौँ भनेको नि भविष्यको लागि हामीले कमाउनको लागि शिल्प सिकिरहेका हो नि त होइन। त्यसैले यो समय नै उचित समय हो, हामीले विभिन्न स्किलहरू सिक्नुपर्छ है। अनि विनयी हुनु, विनय भनेको पोलाइट, नम्र, बोल्दाखेरि जहिले पनि है। याद छ तपाईँहरूले जापानिजहरू हरेक कुरामा यसो गर्छ है, गर्दा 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 उनीहरूको त ढाडै दुख्छ होला, यति मात्र पनि गर्दैन, यसरी नै गर्छ है। हरेक कुरा के चाहिने नचाहिने thank you भन्नलाई पनि यत्तिकै गरिरहेको हुन्छ, हेलो भन्नलाई पनि, भनेको पोलाइट भनेको भयो। यो हुँदाखेरि हाम्रो मनमा पनि ऊप्रति रेस्पेक्ट आउँछ। त्यसैले विनय बन्नुपर्छ। सुभाषित, सुभाषित भनेको मिठो बोली बोल भनेको, अरूलाई सुन्न मन लाग्ने गरेर है, राम्ररी बोल भनेको। बाहु सचन्छ है, धेरै सुन, हेर्नुहोस् त केटीले सुनिरहेको छ नि, मनन गरिरहेको छ नि है, सुनिराख्ने। कोही कोहीको बानी कस्तो हुन्छ, कुरा गरिरहेको हुन्छ तर अब उहाँले मसँग कुरा गर्यो, उहाँलाई वास्तै नगर्ने यतातिर हेरेर गरेर यसो यसो गरेर गरिराख्ने होइन। जसले कुरा गर्यो उसको कुरा सुनेको होइन, सुन्ने त सुन्ने नै हो, तर उहाँलाई रेस्पोन्स गर्ने के अँ अँ गरेर टाउको हल्लाएर ए अँ गरेर यसरी चाहिँ हामीले गर्नुपर्छ। नमस्ते।
पञ्च शिल्प सिक्ने है। कोही कोही के हुन्छ नि, हाम्रा छोराछोरीहरू अथवा हामी नै पनि अगाडि आउनुहुन्छ, कस्तो सुन्दर, आउनु आउनु जान्छ जान्छ। यो शिल्प सिक्ने बेला, काम सिक्ने बेला हाम्रा छोराछोरीहरू सिक्न मान्दैन। अनि जब उमेर भइसक्छ नि, सिप सिक्न पनि गाह्रो हुन्छ। अनि त्यतिखेर हाम्रो नानी बाबुलाई धेरै गाह्रो हुन्छ। त्यसैले हामीले उनीहरूलाई त्यतिखेर सम्झाएर फकाएर के हुन्छ है। अब प्रायः जसो हाम्रो यहाँ भक्तपुरमा अब के काम हुन्छ आमा बाले गर्ने होइन, कसैको पसल होला, कसैको तरकारीको खेती होला, कसैको माटोको काम होला, कसैको के होला, अब काठकै काम होला, देउता बनाउने काम होला। त्यो आफ्नो बाबा आमाले छोराछोरीलाई सिकाएन भने त्यो पेसा त बिस्तारै ह्रास भएर जान्छ नि, नाश भएर जान्छ नि होइन। अनि यस्तै गरेर हामीले आफ्ना नानी बाबुलाई आफूले पनि सिक्दै गयो भने हामीलाई कहिल्यै दुःख पर्दैन है। अनि यस्तै गरेर विनयी हुनु, नम्र हुनु, पोलाइट हुनु। जस्तो हामी भन्तेज्यूलाई वन्दना गर्दा कसरी गर्छौँ, वन्दना भन्ते भन्दै जान्छौँ त अवश्य जान्दैनौँ। कसरी? दुईटा खुट्टा यसो जोड्छौँ, हात जोड्छौँ, अलिकति झुक्छौँ, वन्दना भनेर भन्छौँ होइन र? हो नि है। बाटोमा भेट्दा कहीँ भेट्दा पनि, यहाँ त अझ हामी घुँडा टेकेर पञ्चाङ्ग वन्दना नै गर्छौँ। यसै गरेर हाम्रा साथीहरू, हाम्रा गुरुहरू भेट्दा बाटोमा पनि हामी के त पोलाइट भएर उनीहरूसँग कुरा गर्नुपर्छ है। यो मङ्गल हो। अब विनय हुनुमा है, विनय दुई प्रकारको छ अरे, अनागरीय विनय र आगरीय विनय। अनागारीय भनेको के रहेछ त? प्रव्रजित। प्रव्रजित भनेको को हो? भन्ते र गुरुमाहरू, जसले आफ्नो गृह त्याग गर्नुभएको छ, घरलाई त्यागेर समाजको लागि केही गरौँ होइन, आफूले केही सिकौँ, बुद्ध धर्मलाई प्रचार गरौँ भनेर लाग्नुभएका भन्तेज्यू र गुरुमाज्यूहरूलाई अनागारीय विनय उहाँहरूले पालन गर्नुहुन्छ। अघि भने 227वटा त भन्तेज्यूहरूले गर्नुहुन्छ। उहाँहरूको विनयमा छ नि कसरी खाने, कसरी बस्ने, कसरी हिँड्ने, छाता कसरी ओढ्ने, हरेक कुराको नियम छ त्यहाँ है। हामीले पढ्यौँ भनेपछि डिटेलमा त्यो पनि जान्न सक्छ। हरेक कुरा के बोल्दा कसरी बोल्ने, दान लिँदा कसरी दान लिने, हरेक कुरा छ। भगवान बुद्धले केही कुरामा पनि त्रुटि नभइकन सबै नियम बनाइदिनु भएको छ है। त्यस्तै गुरुमाहरूलाई पनि के गर्ने, जस्तो अब महिलाहरूमा त अब प्राकृतिक रूपमा नै मेन्सुरेसन हुन्छ, नछुने हुन्छ, त्यतिखेर के गर्ने, यताउता सबै एउटा एउटा कुरा भगवान बुद्धले नियमको रूपमा बनाइदिनु भएको छ। यसलाई अनागरीय धर्म भनेर, के विनय भनेर भनिन्छ है। त्यो चाहिँ अब हामीलाई चाहिँदैन, तर उहाँहरूलाई बुझ्नको लागि हामीले थाहा पाइराख्न आवश्यक छ। अनि हाम्रो धर्मलाई के भनिन्छ त? आगरीय धर्म। के भनिन्छ? आगरीय धर्म। बुझिराख्नु भएको छ? आगरीय धर्म भनेको कस्तो धर्म त? गृहस्थीहरूको, हामी जस्तो घरमा बस्ने परिवार भएकाहरूको धर्मलाई आगरीय धर्म के विनय भनेर भनिन्छ। यसमा पञ्चशील, अष्टशील, अरू विभिन्न नियमहरू पर्छ है। यो लामो भएकोले मैले छोटो छोटो मात्र गरेको। अनि यसमै पर्ने पञ्चशीलमा अघि पनि हामीले भन्यौँ, पहिलोमा के त? प्राणी हिंसा नगर्ने। प्राणी हिंसा भन्नाले जोसुकैले ज्यान भएको, इभन रुख बिरुवाहरू पनि उनीहरूको पनि ज्यान छ नि है। अनि त्यसै गरेर चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो नबोल्ने, लागु पदार्थ, लाग्ने पदार्थ, सुर आउने पदार्थ, जहाँ रक्सीदेखि लिएर अहिलेको जुन लागु पदार्थ केही कुरा पनि नखाने भनेर यो पञ्चशील भयो। अष्टशीलमा के त? अर्को तीनवटा थपेर उच्च आसनमा नसुत्ने, अनि एकदम मेकअपको सामानहरू, गरगहनाहरू नलाउने होइन। अनि श्रीमान श्रीमती नभएकाहरू अरू हुन्छन् अथवा श्रीमान श्रीमती भएकाहरू पनि के त उनीहरू सँगै नबस्ने भनेर अष्टशीलमा 8वटा शीलहरू हुन्छन् है। यस्तै गरेर अरू शीलहरू पनि छ। अहिले विशेष गरेर चाहिँ विनय हुनुको लागि यी नियमहरू हामीले पालन गर्यौँ भने हामी अवश्य पनि नम्र बन्छौँ है। अनि तपाईँहरूले सुन्नुभएको छ नि पिसुन बाचा, फरुस बाचा सुन्नुभएको छ है, वचन सम्भव फलाको बाचा, यो कर्कश नहुने, अर्को कुरा नकाट्ने, कडा भएर नबोल्ने, नचाहिने कुरा नगर्ने, यी सबै गऱ्यो भने हामी विनयी हुन्छौँ है। अर्को छ सुभाषिता च या वाचा है। सुभाषित बोली एकदम पोलाइट हुनुपर्छ है। अब मैले उहाँलाई यो माइक दिएँ, उहाँले झट्ट खोसेर लिनुभयो भने मलाई के होला, ला दिएर पनि कस्तो खोसेर लिएको जस्तो लाग्छ। यो माइक यस्तो गरेर मैले पनि दुईटा हातले दिएँ, उहाँले पनि दुईटा हातले लिनुभयो, अनि thank you भन्यो भने कस्तो खुसी लाग्छ नि होइन। हो यसरी Thank you भन्ने 5 म्याजिक वर्ड भन्छ नि, प्लिज, thank you, sorry भन्ने, यो पनि टाइम टाइममा भन्ने, प्लस बोल्दाखेरि पनि अलिक पोलाइट भएर अरूलाई चित्त नदुख्ने गरेर हामी बोल्नुपर्छ है। अनि अर्को समूह 4मा छ परिवारको लागि भरोसा हुनुपर्छ। कसरी त भन्दा माता पितु उपठानं पुत्तदारस्य सङ्गहो अनाकुला च कम्मन्ता एतन् मङ्गल उत्तमं है। माता पितु उपठान, उपठान भनेको आमा बाको सेवा गर्ने, पुत्त दारस, पुत्त भनेको छोरा भयो, दार भनेको दारस भनेको के त श्रीमती है। छोराछोरीको मात्र होइन, श्रीमतीको पनि रक्षा पालन पोषण गर्ने। अनि आकुल व्याकुल अनाकुला च कम्मन्ता, मनलाई आकुल व्याकुल हुने काम नगर्ने, यही नै मङ्गल हो है। अब कसरी त माता पिताको सेवा गर्ने है। यसमा मैले अस्ति पनि भने है, हामी छोरी हुँदासम्म घरमा बिहे नहुँदासम्म केही मतलब हुँदैन, ए मम्मी चिया ल्याउनुहोस् त, म आज भाँडा माझ्दिनँ है, म प्लेट माझ्दिनँ, गएँ म भनेर हामी जान्छौँ। तर जब बिहे भएर श्रीमानको घरमा पुग्छ नि, के हुन्छ? बिहान उठ्ने बित्तिकै श्रीमानको मम्मी है, आफ्नो त कोही होइन नि, श्रीमानलाई हुर्काउनु बढाउनु भएको उहाँको मम्मी बिहान उठ्ने बित्तिकै भाइटी भन्दै हामी भाइटी गर्छौँ। मम्मीलाई कहिले गर्छौँ? गर्दैनौँ। त्यहाँ कसैले केही भन्ला भनेर हेर्नुहोस् त, हामी कति ससुरालाई सासूलाई कति सम्मान गर्छौँ, घरमा चाहिँ मम्मी ड्याडीको त्यति गर्दैन। हो, यो कुरा अब तपाईँहरूले सिकाउनुहोस् छोराछोरीलाई। बिहान उठेर मम्मी र ड्याडीलाई नमस्ते भन्नुपर्छ ल, गुड मर्निङ भन्नुपर्छ। अब नमस्ते भन्न त अलिक लाज मान्ला ठुलो भएपछि होइन, हाम्रो सानो बाबु जस्तो भयो भने त भने पनि हुन्छ, यसले काम गरेको नत्र। Hello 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 hello, ठिक छ? हेलो आइरहेछ? हेलो, हाम्रो सानो बाबुले त नमस्ते भन्छ होला, तर अलिकति अब ठुलो भइसकेपछि होइन, उहाँ नानी जस्तो त्यो पनि ठिक छ होला, त्योभन्दा अलिक ठुलो भएपछि आइरहेको छैन जस्तो लाग्यो, भइहाल्यो भनौँ, सुनिन्छ होइन, पछाडि सुनिन्छ है। ठुलो भएपछि चाहिँ नि मम्मी बाबालाई नमस्ते भन्न ढोग्न लाज मान्छ कि, त्यही भएर बच्चादेखि नै गर्ने है। मेरो साथी एकजनाले बच्चादेखि उनीहरूलाई नमस्ते गुड मर्निङ भनेर यसो जापानिज स्टाइलले यस्तो गरेर गराइरहेछ, अहिलेसम्म पनि गर्छ, ठुलो भइसक्यो, मास्टर पास भइसक्यो है। हामी चाहिँ गुड मर्निङ भन्छौँ है, त्यो भन्छौँ। त्यसैले यो चाहिँ एउटा के भन्दा त्यो गुड मर्निङ भन्दा नमस्ते गर्दा मम्मी बाबाप्रति अलिकति रेस्पेक्ट गरेको ठहर्छ कि। जसले मम्मी बाबाको अगाडि हात जोड्छ नि, भोलि मम्मी बाबालाई हात उठाउन सक्छ त्यो हातले? अवश्य सक्दैन। नत्र कति सुन्नु भएको छ नि तपाईँहरूले, मम्मी बाबालाई वृद्धाश्रममा राख्यो रे, के गर्यो रे, आमालाई पिट्यो रे अंशको लागि भनेर सुन्नु भएको छ। यो कुरा हामीले सिकाउने कि त्यो बच्चाले सिक्दैन, उसले त मम्मी बाबाले के गर्यो त्यही सिक्ने हो। त्यसैले अहिले नै मम्मी बाबालाई तपाईँहरूले केही नभने पनि बिहान एकचोटि गुड मर्निङ भन्न ल, स्कुल जानेहरू त टिचरलाई भनिरहेकै हुन्छ, याद छ तपाईँलाई केही भन्दा नि गेटमा छिर्ने बित्तिकै टिचरलाई नमस्ते टिचर, गुड मर्निङ टिचर भनिरहेको हुन्छ, तर तपाईँलाई केही गर्दैन। हो, यो हामीले सिकाउने है। आमा बालाई जसले जन्म दियो, निस्वार्थ रूपमा हुर्काए बढाए, उसलाई त सम्मान अवश्य गर्नुपर्छ है। त्यसैले आमा बाको सेवा गर्नु पनि मङ्गल हो, एकदमै ठुलो मङ्गल। यति मात्र होइन, छोराछोरीलाई चाहिँ मान्न लाउने रे, अनि बा चाहिँ बाहिर जाँदा रक्सी खाँदै हिँड्न मिल्छ त? त्यो पनि अवश्य मिल्दैन। बाको काम के हो त? छोराछोरीलाई कहाँ पढाउने, के खुवाउने, के गर्ने, कस्तो सङ्गत, छोराछोरीलाई एकदमै हेर्नु पनि बाको कर्तव्य हो है। अनि यस्तै गरेर छोराहरू, अब यसमा विशेष गरेर प्राय छोराको लेखिरहेछ है, छोरीको त छैन, हामी छोरीमा पनि मिलाउन सक्छौँ है। तीन किसिमको हुन्छ है छोराहरू, तीन किसिमको हुन्छ अरे। हाम्रो छोराछोरी पनि हामी पनि तीन किसिममै पर्छौँ है। अभिजात भनेको आमा बाको जुन एउटा लेभल छ, स्ट्यान्डर्ड छ, व्यापार छ होइन, उहाँहरूको पैसा छ, घर छ, त्यसलाई अझ उन्नति प्रगति गरेर माथि लानेलाई चाहिँ अभिजात पुत्र भनिन्छ। भनेको हामीभन्दा धेरै उन्नति प्रगति भएको है। अब आमा बा कसैको होला नि, आमा बा एउटा छाप्रो अवस्थामा बस्नुहुन्थ्यो, पढे लेखेर छोराले यस्तो गर्यो भन्ने सुन्नु भएको छ होला, त्यो अभिजात भयो, छोराछोरी माथि जाने। अनि अर्को अनुजात भनेको चाहिँ आमा बाले जे व्यापार व्यवसाय गर्यो, काम गर्यो, त्यही गरेर अहिले जस्तो पहिला जस्तो अहिले पनि त्यस्तै भइराख्ने कि उन्नति पनि नहुने, अवनति पनि नहुने, यो दोस्रो किसिमको पुत्रहरू भयो है। अनि तेस्रो भनेको के त भन्दा आमा बाको सम्पत्ति सिद्ध्याइदिने, विनाशतिर लाग्दिने, घर पनि बेचिदियो, ब्याङ्क ब्यालेन्स पनि छैन, काम पनि छैन। अब आमा बाबालाई छोराछोरी मन परिरहेको हुन्छ, एकचोटि गाली गर्यो, अब के गर्यो कस्तो, उसको बानी व्यवहार हेर्दैन, एकदम बिग्रेपछि बल्ल अनि चसङ्ग हुन्छ।
है। ती छोराछोरी चाहिँ अवजात रे। यसबाटै थाहा हुन्छ, अभि भनेको राम्रो भयो, अनु भनेको आफू सँगसँगै भयो, अब भनेको तल भयो। छोराछोरीहरू तीन किसिमको हुन्छ अरे। अब याद गर्नुहोस्, तपाईँले आफ्नो छोराछोरीलाई कस्तो बनाउने है? अभिजात बनाउने हो भने त उसलाई राम्रो पढाउनु पर्यो, तालिमहरू दिनु पर्यो, अघि भने जस्तो व्यवहारहरू विनय हुने सिकाउने कुरा घरबाटै सिकाउनु पर्यो। अनि कोही कोही कस्तो हुन्छ, सपोज अब उहाँकै उदाहरण ल्याउन साँचो त होइन, होइन, तर पनि उहाँले छोराछोरीले मलाई मानोस् भन्ने चाहिँ चाहन्छ है, तर उहाँलाई भन्दा बढी उहाँको सासूलाई छोराछोरीले धेरै मान्यो भने मनमा के हुन्छ, कहाँबाट मलाई भन्दा त्यो बुढीलाई पो उ गरेछ है। प्रायः त्यस्तो है, सहरतिर आजकल यस्तो हुन्छ कि एउटा स्मल फ्यामिली हुन्छ, आफूभन्दा बढी अरूलाई सम्मान गरेको आफ्नो छोराछोरीलाई, हजुरबालाई, हजुरआमालाई, फुफूलाई त्यस्तो गर्यो भने मन पराउँदैन। यो हुने बित्तिकै बच्चाले के सिक्छ त, मेरो मम्मी स्वार्थी रहेछ भन्ने कुरा सिक्छ। त्यसैले त्यस्तो नगरिकन मलाई भन्दा बढी हजुरआमालाई रेस्पेक्ट गर त, जाऊ त मामा घर जाँदा पनि ल ढोगेर आऊ त, नमस्ते गर त भन्ने सिकायो भने बच्चा आफै पोलाइट हुन्छ है। अनि हामी चाहिँ आफूलाई मात्रै हेरोस्, अरूलाई नहेरोस् भन्ने चाह्यो भने बच्चा पनि नराम्रै भएर जान्छ है। त्यसैले यी तिनवटा किसिम यो विनाशतर्फ लानु लाग्यो भने अहिले नै अब उहाँहरूलाई हेर्नुहोस् त, सानो सानोलाई अहिले भन्यो भने मान्छ होइन, तर अब उहाँ अलिक ठुलो भइसकेपछि उहाँहरूलाई भन्यो भने मान्छ त, हे यो मम्मी कति कराइराख्नुहुन्छ, म मेरो साथीसँगै जान्छु, म यही गर्छु के भन्छ। केही गरेर अलिकति बढी भयो भने डिप्रेसनमा गएर हेर्नुहोस् त आजकल केही भयो भने म सुसाइड गरिदिन्छु, यहाँ काट्न थाल्छ। यो भनेको हाम्रो पालन पोषणमा केही गल्ती छ त्यहाँ, जसले हामीले उसको कुरा सुनेनौँ, हाम्रो कुरा उसलाई भनेनौँ। त्यसैले छोराछोरीलाई हामीले के गर्ने त, राम्रोसँग सबै कुरा कसरी गर्नुपर्छ पालन पोषण गर्ने, अनि ऊ अभिजात सन्तान हुन्छ है। अनि अर्को पत्नीको पनि त राम्रोसँग हेरविचार गर्नु पर्यो नि, परेन? अब आफ्नो घरमा अर्काको छोरी ल्याएको छ, उसको लागि हेर्नुहोस् त परिवार नयाँ, समुदाय नयाँ, भाषा नयाँ, खाना नयाँ, आफन्त नयाँ, सबै नयाँ ठाउँमा त्यो केटी आउँदाखेरि उसले त अलिकति भावनात्मक रूपमा, भौतिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा अलिकति केयर गरोस् श्रीमानले भन्ने चाहन्छ नि होइन। तर हामी चाहिँ ला मलाई छिमेकीले केही भन्ला कि, आमा बाले केही भन्ला कि, जोइटिङले भन्ला कि भनेर श्रीमतीसँग अलिक टाढा हामी है टाढा राख्छौँ कि, त्यो होइन। किनभने त्यो श्रीमती तपाईँको लागि आफ्नो सबै छोडेर आएको छ कि, उसलाई चाहिँ राम्ररी केयर गर्नुपर्छ। अनि श्रीमतीहरूले मुखले भन्दैन अरे है, तर उसको इच्छा के हुन्छ, मेरो श्रीमानले मलाई अलिकति गिफ्ट दियो भने नि, केही कुरा किनिदियो भने नि, होइन, चाहे सस्तो नै किन नहोस्, तिम्रो लागि यो ल्याइदिएको छु हेर त भन्यो भने कति खुसी हुन्छ। श्रीमतीसँग पैसा नभएको होइन, अब मलाई नै पनि होइन, मैले किन्न सक्छु नि, तर मेरो श्रीमानले त्यो लगनखेलको सानो होइन 100 रुपियाँ जाने मोजा एउटा मात्र ल्याइदियो भने कति खुसी लाग्ने कि है। हामीले चाहिँ हजारौँ हजारको किने पनि केही नहुने, मेरो श्रीमानले ल्याइदिएको भने कस्तो खुसी लाग्छ। यो चाहिँ मानवीय व्यवहार नै हो है। श्रीमानहरूलाई पनि आफ्नो श्रीमतीले केही ल्याइदियो भने कस्तो खुसी लाग्छ। हो, श्रीमतीले पनि श्रीमानलाई, श्रीमानले पनि श्रीमतीलाई, यसमा दुईटै छ, मैले चाहिँ नराखेको भयो। यसरी राम्ररी हेरविचार गर्नुपर्छ है। अनि टाइम टाइममा पैसा छ छैन, स्वास्थ्य कस्तो छ, किनभने श्रीमती आजकल त बाहिर पनि काम गर्छ, घरको पनि काम गर्छ, छोराछोरी छ आफन्तसँग, अनि उसको हेल्थ कस्तो छ, खाना कस्तो छ, तिमीलाई केही दुःख छ कि, माइतीमा केही भइरहेछ कि, अलिकति सेयर गर्यो भने श्रीमान श्रीमतीको सम्बन्ध एकदमै राम्रो हुन्छ है। यसरी गर्यो भने यो चाहिँ मङ्गल हो अरे। अघि भनेको राम्रो छुँदैमा अब मङ्गल हुँदैन है। अनि पत्नी पनि भगवान बुद्धले 7 किसिमको छ अरे है। अब तपाईँहरू आफैले आफ्नो पत्नी कस्तो हो त हेर्नुहोस् है त। बदका भरिया भनेको पतिलाई विनाशतर्फ लाने रे के, भनेको पति बिहा गर्ने, श्रीमानको सम्पत्ति लिएर भाग दिने अथवा श्रीमानको सम्पत्ति कहीँ अर्को ठाउँमा लगानी गरेर श्रीमानलाई डुबाइदिने होइन, जसरी हुन्छ अब श्रीमानलाई विनाशतर्फ लगिदिने, यस्तोलाई बदका भरिया भनिन्छ र यस्तो श्रीमती पनि हाम्रो समाजमा धेरै छ है। अर्को चोरी भरिया रे, श्रीमानको सम्पत्तिको केही रक्षा नगर्ने, अझ खल्तीबाट पनि बिस्तारै अब 100 सयको होइन 10-12 वटा छ भने दुईटा लिएर के हुन्छ र दुईटा लिने, यस्तो गर्ने उस्तो गर्ने, ब्याङ्क ब्यालेन्सबाट पनि लिने, घरको सामानहरू पनि लिँदै के गर्ने कस्तो गर्ने होइन, श्रीमानको त्यो सम्पत्तिको श्रीमानको त्यति वास्ता नगर्नेलाई चोरी भरिया भन्छ। भरिया भनेको यहाँ सामान बोक्ने होइन कि पालीमा भरिया भनेको चाहिँ श्रीमती है। ऐया भरिया है, पत्नीको मान सम्मान नगरी पतिलाई दुःख मात्र दिने कि है। हामीले कति त्यो जोक्सहरूमा पनि सुन्छौँ नि त, साथीले फोन गरेर तिमी के गरिरहेको भन्दा अँ म त पानी तताइरहेको भनेर के, ए हो र, के गर्नलाई भन्दा भाँडा माझ्नलाई भने, भाँडा समेत पतिले माझ्नु पर्ने, पत्नी केही नगर्ने, सबै पतिलाई गराउने है, श्रीमानलाई गराउने, दुःख दिने, श्रीमानलाई धेरै दुःख दिने, बोलीले व्यवहारले जेसुकैले दुःख दिने, यस्ता पनि श्रीमती हुन्छ। अनि अर्को माता भार्या, आमा जस्तै पत्नीले, कोही कोही यस्तै हुन्छ कि आफ्नो श्रीमान ए खानुभएको हजुरले, अनि फोन गरेर हजुर कहाँ हुनुहुन्छ अहिले, के गरिराख्नु भएको, हरेक कुरामा केयर गर्ने कि हाँची एकचोटि आउने बित्तिकै नै छिटो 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 सन्चो दल दिने होइन, लुगा सुकाउने, लुगा उगाउने, छिटो छिटो आइरन लाउने, ल कालोमा यो सुहाउँछ यो लाऊ, यस्तो गरेर मम्मीले जस्तो गरे त्यस्तै के बढी नै केयर गर्ने। कहिलेकाहीँ श्रीमानहरूलाई कस्तो हुन्छ, हरेक कुरामा केयर गरेपछि त आफूलाई दिक्क पनि लाग्छ नि, आफूले रातो सर्ट लाउँ भनेको उसले हरियो सर्ट लगाइदियो भने लगाएर कस्तो टेन्सन, हरेक कुरामा के अब उहाँसँग कुरा गर्ने, उसँग किन कुरा गर्नुभएको, उहाँ त हामी कहाँ आउने होइन, उहाँ दिनदिनै आउने हो नि, उहाँसँग कुरा नगरिकन हरेक कुरामा यसरी टोक्ने यसरी गर्ने पनि गर्छ। तर उसको हेल्थको हरेक कुरामा केयर गर्ने के श्रीमानलाई लाइक बच्चा जस्तो गरेर है, आफ्नो छोरा जस्तो गरेर केयर गर्ने चाहिँ माता परिवार, यस्तो श्रीमती पनि हुन्छ हामी है। अनि यस्तै गरेर भगिनीले, बहिनीले यस्तै, बहिनीले के गर्छ, कहिले झगडा गर्छ होइन, कहिले माया गर्छ, कहिले केही किनेर ल्याइदिन्छ, कहिले मलाई चाहियो ल्याऊ तिम्रो पैसा ल्याऊ भनेर लिन्छ। यस्तै कोही श्रीमती चाहिँ यस्तै हुन्छ अरे, झगडा गर्छ फेरि एकैछिनमा मिल्छ, फेरि दुवै नभई पनि नहुने के। त्यही भएर त श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छ नि, एकैचोटि वाल र वर्ष निभिहाल्छ है। बहिनी जस्तै खालको श्रीमती पनि हुन्छ नि, त्यस्तै बहिनी जस्तै व्यवहार गर्ने मान्छे भनेको है, झगडा गर्ने, मलाई यो चाहियो, तिमीले मलाई यो किन नदिएको, मलाई त्यहाँसम्म पुर्याइदेऊ, यो मेरो साथी हो, यो परिचय पनि गराउने, सबै गर्ने, मेरो यसलाई यस्तो गर उस्तो गर सबै भन्ने, बहिनीले जस्तो गर्यो त्यस्तै गर्ने खालको श्रीमती पनि हुन्छ। अनि अर्को सखी भरिया, साथी जस्तै व्यवहार गर्ने है, तिमीले यो पढ न, यो गर न, यो राम्रो हुन्छ, ए तिमीले अस्ति त्यस्तो गरेन, यो भएन नि, यो भयो, मम्मीलाई यस्तो भएको छ, अब यो गरौँ ल भनेर साथीले जस्तै व्यवहार गर्ने श्रीमती पनि हुन्छ है। अर्को दासी भरिया है, पहिला पहिला चाहिँ एकदमै हुन्थ्यो, अहिले कम भयो होला होइन। पतिलाई एकजना नोकरले जसरी सेवा गर्छ त्यस्तै सेवा गर्ने, आफ्नो जिउको वास्ता नगर्ने, आफ्नो क्यारियरको होइन, आफ्नो केही कुरा पनि वास्ता नगर्ने, पति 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 है। बेलुका आयो, त्यो खाजा खुवायो, भात खुवायो, खुट्टा मिच्यो, तेल लायो, के के गर्यो, एउटा दासीले जे गर्नुपर्ने त्यस्तै गर्ने, उहाँको अगाडि ठुलो स्वरले पनि नबोल्ने कि आफ्नो विचार केही नराख्ने, पतिले सुत सुत, उठ उठ, बस बस, त्यस्तो खालको पनि हुन्छ है। त्यसो भए अब तपाईँहरू हाम्रो उपासिकाहरूले विचार गर्नुहोस्, तपाईँ कस्तो खालको भरियामा पर्नुभयो, हाम्रो उपासकहरूले पनि मेरो श्रीमती घरमा कस्तो रहेछ है। किनभने अब यो 1 2 3 त हामीलाई चाहिँदै चाहिएन, यस्तो भयो भने उसलाई सम्झाउनु पर्यो, हेर्नुहोस् अस्ति मुनि बिहारमा जाँदा यस्तो क्लास लिएको थिएँ, यसमा पर्ला है फेरि यो भएन, बरु यतातिर सबभन्दा राम्रो त सखी भरिया होइन, उहाँसँग हामीले जीवन बिताउँछु भनेर ल्याइसकेपछि त साथी जस्तै व्यवहार गर्नु पर्यो। तिम्रो सुख दुःख पनि मलाई भन, म पनि भन्छु, हामी दुवै अगाडि जानु पर्यो। एकजना मात्र ठुस्स रिसाएर बस्यो भने हेर हामीलाई घरमा बस्नै कस्तो टेन्सन है, आफ्नो मनमा नभए पनि है। त्यसैले तिमीलाई रिस उठेछ भने ठिकै छ, मलाई भन, त्यो रिस कम हुन्छ नि, रिसाएर नबस, रिसले त हाम्रो बुद्धिलाई खाइदिन्छ भनेर सम्झाउँदै उसलाई साथी जस्तै व्यवहार गर्यो भने हाम्रो दाम्पत्य जीवन पनि राम्रो हुन्छ। नत्र कस्तो हुन्छ त, श्रीमती एउटा कुरामा रिसाउँछ है, श्रीमान झन् अर्को कुरामा डबल रिसाइदिन्छ के। अब श्रीमतीलाई के गरौँ के गरौँ, आफ्नो रिसाइ राखिराखौँ कि श्रीमान रिसाइरहेको छ उसलाई नै फकाउँ है। श्रीमानहरूलाई पनि त्यस्तै हुन्छ कि। त्यही भएर यस्तो रिस उठेको बेलामा अलिकति चुप लाएर पछि सम्झाएर कुरा गऱ्यो भने चाहिँ राम्रो हुन्छ है। अनि यस्तै गरेर आकुल व्याकुल हुने काम नगर्ने, जुन काम गरेपछि हामीलाई पश्चाताप हुन्छ कि, जस्तो यो केटाहरू झगडा गर्छ नि है, अब मलाई के गरेर ला, मैले तपाईँहरू साथी भएर मलाई त ऊ त्यो ग्रुपकोले यस्तो गर्यो भने लजाउँ, त्यसलाई नछोडौँ, सबैजना आयो, कुटाकुट पऱ्यो, के के पऱ्यो, पुलिस केस भयो। हेर्नुहोस् त, एउटा सानो कामले गर्दाखेरि ऊ नआउन लागेको पनि आयो, ल पुलिस केस भयो, थानामा गयो, आकुल व्याकुल भयो नि त। त्यसैले जुनसुकै काम गर्दा पनि सोच विचार गरेर मात्र गर्नु, पछि पश्चाताप हुने काम चाहिँ नगर्नु है, यही नै मङ्गल हो। अनि अर्को चाहिँ मङ्गल, यो आकुल व्याकुल हुने काम नगर्नको लागि हामीले चार ऋद्धिपादलाई अनुसरण गर्नु पर्ने हुन्छ। इद्धिपाद पनि भन्छ यसलाई, ऋद्धिपाद पनि भन्छ। चार एकदम नभई नहुने, जसमा छवि चिबी भनेर तपाईँहरूले परियतिमा क्लास हेर्नु भएको त्यहाँ भन्थ्यो छवि चिबी है, याद गर्ने। छन्द भनेको इच्छा। अब आजकै उदाहरण लिउँ न होइन, उहाँ अर्जुनजीले मलाई कल गर्नुभयो, मैले हुन्छ भने, मुखले त भने, तर इच्छा नभएको भए मैले यो तयार गर्थेँ त, म पाटनदेखि यहाँसम्म आउँथेँ त, तपाईँहरूलाई क्लास लिन्थेँ त लिन्न थिएँ नि, मेरो इच्छा थियो, त्यही भएर मैले यो काम गरेँ। त्यसै गरेर वीर्य भनेको मेहनत है। भगवान बुद्धले पनि वीर्य नभएको मान्छेले कुनै पनि काम गर्न सक्दैन भनेको छ है। निरन्तर रूपमा लागिराख्ने। अब यो पावर पोइन्ट पनि बनाएँ, दुई तिनवटा बनाएपछि कस्तो झ्याउ लाग्यो क्या, गर्दा गर्दा चित्र कोर्दा यता गर्दा कस्तो झ्याउ लाग्यो। मैले मेहनत नगरिकन यतिकै मुखले मात्र भनेको भए त्यो पनि राम्रो हुँदैन थियो होला होइन। त्यसैले मेहनत पनि चाहियो। अनि चित्त भनेको मैले भने तपाईँहरूले ध्यान दिएर सुन्नुभयो नि होइन। अब कोही मोबाइल चलाइरहेको कोही यता हेरिरहेको त छैन, ध्यान दिएर सुन्नुभयो। मैले पनि ध्यानै दिएर तपाईँहरूलाई पनि कुरा गर्दा गर्दा फोनमा कुरा गर्ने, ए मलाई चिया ल्याइदिनु त, खै पानी एक ग्लास ल्याइ, मैले पनि भनिनँ। चित्त दिएर काम गर्नुपर्छ। र अर्को चाहिँ विमर्श भनेको विमर्शन गर्ने, प्रज्ञा है। ज्ञान भनेको चाहिँ कस्तो भन्दा खालि नलेज के यहाँ मात्र हो। प्रज्ञा भनेको चाहिँ त्यो नलेजलाई हामीले व्यवहारिक जीवनमा उतार्ने, विजडम, प्रज्ञालाई हामीले काम गर्नुपर्छ। र यसमा पनि एउटा छोटो कथा सुनाइहालौँ है। पहिला पहिला भगवान बुद्धको पालामा छ नि, त्यहाँ बाँदरहरू धेरै थिए है। अनि त्यो बाँदरहरूलाई एक ठाउँबाट अर्को ठाउँमा गइरहेको छ उनीहरू त। अनि त्यहाँनिर मान्छेहरूले के गर्न थाले त, बाँदरहरू धेरै आयो भनेर मार्न हिर्काउने गर्न थाले। अनि त्यो बाँदर दौडेर एउटा पानीमा पोखरीमा गएछ। पोखरीमा जाँदाखेरि भित्र बसिराख्न त के भयो, उसलाई सास फेर्न गाह्रो भयो नि, पानीमा भित्र बसिराख्न सक्दैन, माछा भए पो बस्थ्यो, बाँदर त बस्न सक्दैन। अनि यसो हेरेको छेउमा एउटा हामी टिकठी भन्छौँ नि, त्यो बाँस जस्तो सानो के भन्छ है, निगालो टिकठी, टिकठी एउटा देखेर कि त्यो लियो अरे होइन, लिएर के गर्यो उसले, एउटा मुखमा राख्यो एउटा माथि राख्यो, भित्र बसेर सास फेरेर बस्यो। अनि त्यो मान्छे खोज्यो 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 पाएन, गयो। भनेको त्यो बाँदरले काहीँ सुनेको रहेछ पानीभित्र बस्दा यसो गर्यो भने सक्ने भनेर, र उसले के गर्यो त, प्रज्ञाले काम गर्यो र यसरी बचेर गयो। त्यसैले कुनै पनि कामलाई राम्ररी गर्न, आकुल व्याकुल नभइकन शान्तसँग गर्न, राम्रोसँग गर्नलाई हामीमा इच्छा हुनु पर्यो, मेहनत गर्नु पर्यो, ध्यान दिएर त्यो काम गर्नु पर्यो र त्यो कामलाई प्रज्ञाले गर्नु पर्यो। जुनसुकै काम के इभेन पढ्ने काम, अहिले एसईई आउँदैछ, हाम्रा भाइ बहिनीहरू पनि यही त हो नि, उनीहरूको इच्छा नभइकन मम्मी ड्याडीले मात्र पढ पढ भन्यो भने के गर्छ, तपाईँहरू त यसो गर्छ, जाने बित्तिकै फेरि किताब एकातिर मोबाइल हातमा होइन, इच्छै छैन। त्यसैले यी ऋद्धिपाद है, हामीले जुनसुकै यो बुद्धिज्मको किताबमा हेरे पनि पाउँछौँ यो चार ऋद्धिपाद भनेर, अनि परियतिको 3 क्लासमा पनि छ है। अब अर्को छ समुदाय। अब आफू सिद्धियो है, आफू सिद्धियो, हामीले आफूलाई पनि हेऱ्यौँ, प्रज्ञाले पनि काम गर्यो, सबै सिद्धियो, श्रीमान छोराछोरीहरूलाई पनि हामीले गर्यौँ। अब समुदायलाई है, कम्युनिटीलाई दानञ्च धम्मचर्या च ज्ञातकानञ्च सङ्गहो अनवज्जानि कम्मानि एतं मङ्गलमुत्तमम्। त्यसो भए राम्रो भनेको के हो त भन्दा दान दिनु, अघि भने जस्तै है, डोनेसन भन्छौँ नि। इभन अहिले पनि त हाम्रा ठुल्ठुला व्यापारीहरू जो कर तिर्छन्, व्यवसाय गर्छन्, उनीहरूलाई पनि समाजसेवामा केही पर्सेन्ट पैसा लगाउनु पर्छ भन्ने नियम चाहिँ तपाईँहरूले सुन्नु भएको छ होला है। माइक्रोसफ्टले त्यही भएर त हामी कहाँ रुम टु रिड भनेर गाउँघरतिर लाइब्रेरीको लागि डोनेसन दिन्छन् माइक्रोसफ्ट कम्पनीले पनि। इभन हामीले चौधरी ग्रुप, यी विभिन्न ग्रुपले के त आफूले कमाए बापत 10% अथवा सर्टेन पर्सेन्ट समुदायमा लगाउनु पर्छ भन्ने छ है। यसरी दान दिनु चाहिँ एकदम मङ्गल हो रे। अनि धर्म आचरण गर्नु, दाजुभाइ बन्धुहरूको सङ्ग्रह गर्नु भनेको उनीहरूलाई मिलाएर राख्नु र दोषरहित काम गर्नु, यी चारवटा चाहिँ समुदायलाई हामीले गर्न सक्ने मङ्गल हो है। हेर्नुहोस् त, दान दिँदा उहाँ भन्ते पनि खुसी हुनुहुन्छ, हाम्रो नानी पनि कति खुसी भएर दान दिइराख्नु भएको छ। अनि एउटा कुरा है, यो छ नि, मैले यो तार उहाँलाई दान दिएँ है। यसो गर्दा हेर्नुहोस् त, हात कसको माथि छ?
दान दिनेको।
दान दिनेको माथि छ नि, लिनेको तल छ। याद गर्नुहोस् है, हामी मान्छेको नेचर जहिले पनि आफू माथि बस्न चाहन्छ। हात पनि माथि हुँदा आफूले आफूलाई गौरव फिल गर्छ है, ओहो मैले केही दिएँ भनेर। लिने मान्छेको हात तल हुन्छ अरे, ऊ अलिकति तल नै अनुभव गर्छ अरे। त्यही भएर त हाम्रो भन्तेहरूले भन्नुहुन्छ, हामीले दान लिन त लिन्छौँ, तर उपासक उपासिकाले यति धेरै अनुग्रह गर्नुभएको छ कि त्यसलाई हामीले राम्रो काम गरेर दानको ऋण तिर्नुपर्छ भन्नुहुन्छ उहाँले। त्यो हामीले दिएको दान खालि खाएर दिनभरि सुतेर बसेर त मिलेन उहाँहरूलाई, केही धर्मको कुराहरू गर्नु पर्यो, केही राम्रो कामहरू गर्नु पर्यो। हो, त्यसैले दान दिनु एकदमै राम्रो हो है। हामीले पनि सके धेरै दिउँ, नसके ठिक्क होइन भने इभन 5 रुपियाँ 10 रुपियाँ कति हुन्छ त्यति भए पनि दान दिनु एकदम राम्रो है। पाटनमा त्यहाँ गुइत अजीको तपाईँहरूले सुन्नु भएको छैन होला है। दीपङ्कर बुद्ध आउनुहुँदा राजाले एकदमै रेशमको कपडाहरू बुनेर के के गरेर दान दिनलाई बसिराख्नु भयो। तर गुइट अजी भन्ने एकजना वृद्ध अजी हुनुहुन्थ्यो, गुइट टोल भन्ने अहिले पनि त्यहाँ छ है, गुइट त्यहाँ है।
गीता नानी भन्नु है, गीता नानी।
अनि त्यो गुइट अजी भन्ने के अरे, अजी भनेको उहाँ वृद्ध हुनुभएको। अनि उहाँले दिनदिनै आफूले काम गरेर त्यो के भुसबाट कनिकाहरू निकालेर त्यो निकाले, पहिला त ढिकीले कुट्थ्यो नि त होइन, अनि त्यो हुँदा भुसमा त कनिका है त्यो जाकी चोकीहरू आउँथ्यो, त्यो चोकी जम्मा गरेर त्यसरी के के गरेर उहाँले याउ पकाएर है त्यसरी भगवान बुद्धलाई दानको लागि बोलाउनु भयो, ए दीपङ्कर बुद्धलाई। अनि दीपङ्कर बुद्ध राजा कहाँ नगइकन गुइट अजी कहाँ आउनुभयो भनेको दीपङ्कर बुद्धले पनि के बुझ्नुभयो त, उहाँ अजीले हेर्नुहोस् त कति श्रद्धा है, श्रद्धाले बोलाए। राजाले त के त मैले गर्न सकिहाल्छ नि, उहाँले आफैले केही गरेको छैन नि त, यो बनाऊ, यो गर, यो गर, अरूलाई अरिरहेको छ। हो यसरी के हो त, दान दिँदाखेरि आफ्नो श्रद्धाले जति सक्छ त्यति दिनु एकदम राम्रो। अनि सबभन्दा ठुलो कुरा हामीले मात्र दिने होइन, हाम्रा नानीहरूलाई पनि सिकाउनुहोस्। आजकलको बच्चाहरू हेर्नुहोस् त, आफ्नो केही दिने भनेपछि इभन आफ्नो पेन्सिल एउटा नै स्कुलमा साथीसँग सेयर गर्दैन, दुईटा हुन्छ साथीलाई देऊ न उसको भाँच्यो भनेर, नो मम्मीले नदिनु भन्नु भएको छ है, यसरी छ नि। उहिले हामी भयो, ऊ पछाडिको बेन्चको पेन छैन मसँग छ भन्दै फुत्त फालिदिन्थ्यो। आजकल चाहिँ त्यस्तो होइन, किन हामीले उसलाई के सिकायौँ त, तिम्रो सामान तिमीसँग राख, अरूलाई देऊ भन्ने कुरा सिकाएनौँ। र यो कुरा चाहिँ हामीले सिकाउनु पर्छ है। अनि दान पनि तीन किसिमको छ अरे, तपाईँहरूले सुन्नु भएको छ होला है। एउटा चाहिँ आमिष दान, चिज वस्तु दिएर, जस्तै यस्तै गरेर केही कुरा दिने, भन्तेहरूलाई जे आवश्यक छ, गुरुमाहरूलाई जे आवश्यक छ, भगवान्लाई जे आवश्यक छ, मन्दिरमा पनि त विभिन्न कुराहरू चढाउँछौँ नि होइन, जे आवश्यक छ चिज वस्तु दिनुलाई आमिष दान भनेर भनिन्छ अरे। के दान?
आमिष
आमिष दान है। अनि दोस्रो कुरा चाहिँ धर्मदान भनेको राम्रो राम्रो कुरा सिकाउनु। यसरी आएर आजकल त टिभीबाट, जुमबाट होइन, विभिन्न माध्यमबाट, एफएमबाट पनि त कथाहरू भन्नुहुन्छ। हो यसरी विभिन्न माध्यमबाट धर्मका कुरा, उपदेशहरू सिकाउनु चाहिँ के त धर्मदानले। अभयदान भनेको के हो? भय भनेको डर, अभय भनेको डर नहुने है। डर नहुने भनेको उसको जिन्दगीको दान दिनुलाई अभयदान भनिन्छ। कसैलाई समातेर हामीले मार्न लागेका छौँ तर भयो अब यसलाई छोडिदिउँ भनेर छोडिदिन्छ नि, त्यस्तोलाई अभयदान भनेर भनिन्छ। यसको पनि धेरै कथाहरू छन् होइन। यस्तो अब जस्तो सिकारीहरूले समात्छन् अनि तिनीहरूलाई राजाले छोडिदिने, यस्ता कुराहरू के अभय, त्यसको ज्यानलाई हामीले के गर्ने, छोडेर दिने दानलाई चाहिँ अभयदान भनिन्छ है। अहिले पनि मन्दिरहरूमा के त मनोकामना कहाँ कहाँ परिवारहरूलाई हामी छोड्छौँ नि। पहिला पहिला समातेको परिवार लगेर छोड्थ्यौँ, आजकल पसलमा खोरमा किनेर छोड्छौँ होइन। भनेको जीवनलाई दान दिनुलाई अभयदान भनिन्छ है। अनि एउटा हेर्नुहोस् त, सब्ब दानं धम्म दानं चिनाति। अब यहाँनिर आमिष दान अभयदान भन्दा पनि सबभन्दा कुन चाहिँ दान राम्रो त? धर्मदान। धर्मदान जस्तो राम्रो केही छैन, किनभने नराम्रो बाटोमा जान लागेको मान्छेलाई, जीवनदेखि निराश भएका मान्छेहरूलाई, सबैलाई अझ राम्रो गर्ने मान्छेहरूलाई धर्मदानले धेरै नै सहयोग गर्छ। त्यसैले सबदानं धम्मदानं दानं जिनाति, जित्छ अरे सबै दानहरूलाई। अनि अर्को धर्माचरण गर्नु, धर्मको आचरण गर्नु। धर्मको आचरण भनेको पञ्चशील, अष्टशील होइन, ध्यान गर्नु, अरूलाई सहयोग गर्नु, सबै नै धर्मको आचरण भयो है। अनि न्यातकानञ्च सङ्घ हो अरे, न्याति बन्धु। न्याति बन्धु भनेको आफन्त है। अब के चाडपर्व आउँदैछ, हाम्रो बिस्का जात्रा आउँदैछ नि। बिस्किट जात्रामा हामी घरको मात्रै मनाउँछौँ, घरको मात्रै सँगै बसेर मनाउँछौँ। भोजहरू खाँदा कसलाई बोलाउँछौँ? छोरी चेलीहरू बोलाउँछौँ, आफन्त बोलाउँछौँ, साथी बोलाउँछौँ होइन। अब छोरी चेली त आउने भयो भयो, साथीहरू बिस्किट जात्रा भक्तपुरको भन्ने बित्तिकै पाटन, काठमाडौँ कहाँ कहाँको आउँछ। यो भनेको के त, हाम्रा साथीहरू आफन्तहरूलाई ग्यादर गर्ने कि नबोलाए पनि हुन्थ्यो, तर हामी बोलाउँछौँ। अब बोलाउँदाखेरि पनि कसलाई बोलाउने कसलाई नबोलाउने, तपाईँको क्लोज को छ, आफन्तै नभए पनि क्लोजलाई हामी बोलाउँछौँ, किनभने उसँग मन मिल्ने हुन्छ। अनि छोरीहरूलाई पनि अघि भने जस्तो हरेक चाडपर्वमा हामी बोलाउँछौँ कि बोलाउँदैनौँ? ज्वाइँ छोरीलाई दसैँमा होस्, बिस्किट जात्रामा होस् होइन, अरू पनि विभिन्न चाडपर्वमा नखटिया बोलाउँछौँ नि। हो, यो नखटिया बोलाएको के हो त भन्दा आफन्तहरूसँग क्लोज रिलेसन है, राम्रो रिलेसन राख्नु। यसरी न्याति बन्धुहरूलाई हामीले सँगै राख्नुपर्छ है।
अर्को दोषरहित काम गर्नु, अघि भने जस्तो काम कस्तो गर्नु पर्यो? दोष नभएको कि है, दोष नभएको काम गर्नु पर्यो। अनि अर्को दोष नहुने काम भनेको अब याद गर्नुहोस् ल, यो चारवटा कुरा हामीले थाहै नपाइकन पनि दोष लाग्न सक्छ। कानुनी गल्ती है, अहिले कति कुराहरू के जस्तो अब नेपालमा चाहिँ लेफ्ट साइडबाट ड्राइभ गर्नुपर्छ होइन, गाडी चलाउँदा लेफ्ट ह्यान्ड, तर कुनै कुनै देशमा कस्तो छ त राइट साइडबाट चलाउने, अमेरिकामै भनौँ लस एन्जलसमा राइट साइडबाट चलाउने। अब यहाँको मान्छे त्यहाँ गएर फर्स्ट टाइम गाडी चलाउँदा लेफ्टबाट चलायो भने के होला? एक्सिडेन्ट हुने त छ आफ्नै ठाउँमा, पुलिसले समातेर फेरि के कारवाही गर्ने थाहा छैन, किन उसलाई कानुन नै थाहा भएन कि। अब सपोज एकजना मात्रै बिहे गर्ने छ नि त नेपालको कानुनमा, उसले थाहा नपाइकन दुईजना गरेर दुईजनालाई म मिलाएर राख्छु भन्यो भने के होला? कहाँ दुईजनासँग बस्नु पाउँदा होइन, वान जेलतिर जानु पर्ला। त्यसैले कानुनमा के छ, कहाँ थुक्नु हुँदैन, के काट्नु हुँदैन, कुन चाहिँ सार्वजनिक सम्पत्ति बिगार्नु हुँदैन। आजकल त सिसी क्यामेरा छ, सार्वजनिक सम्पत्ति यसले बिगारेको भन्ने बित्तिकै उसलाई त समात्न सक्ला, अनैतिक काम यसले गरेको, यहाँ चोरी गरेको ठ्याक्क आयो भने कानुनहरूको बारेमा जानकार हुनु पर्यो। दोस्रोमा परम्परामा है, परम्परा भन्नाले जस्तो अब हाम्रो बोडेमा जेब्रो छेड्ने जात्रा छ नि, त्यो जसले पाए त्यसले छेड्न पाउँछ त? पाउँदैन है, सर्टेन त्यही मान्छे चाहियो। अनि त्यो मान्छेले पनि अगाडिदेखि नै लसुन प्याज के के खानु हुँदैन, के के छ नि त, चोखो हुनु पर्यो यस्तो उस्तो भनेको त्यो एउटा परम्परा हो नि। यदि उहाँले यस्तो गल्ती गर्यो है, अनि पछि त्यो परम्परा अरूले पनि यस्तै गल्ती गर्यो भने परम्परा नै नासिएर जाला होइन। हाम्रो बिस्केट जात्रा पनि ल तपाईँ यहाँ नगर्ने त्यहाँ नगर्ने त्यो टोलले नगर्ने भन्यो भने पछि बिस्तारै नासिएर जान सक्छ। त्यसैले परम्परामा गल्ती नहुने गरेर पहिला जस्तो छ त्यसलाई स्वच्छ शुद्ध रूपमा गर्न सक्नुपर्छ। अनि अर्को शीलमा पनि गल्ती गर्नु हुँदैन। ए मैले 100 रुपियाँ लिएको त हो नि, यो चोरी होइन कि 100 रुपियाँ हो, धेरै होइन भन्ने हुन्छ त? भनाइ छ नि, मुला चोरी पनि चोर्ने, घोडा चोरी पनि चोर्ने होइन। गल्ती भनेको गर्नै हुँदैन, शीलमा बस्नुपर्छ। र अर्को कुरा धर्ममा पनि गल्ती गर्नु हुँदैन। जसले गर्दा उसको मान सम्मान प्रशंसा थियो नि, अब त्यही छोरा छैन, उसलाई अब फेरि प्रशंसा गर्छ, मान सम्मान गर्छ, अगाडिको नोकर कस्तै जिन्दगी हुने भयो नि। कति उता छ नि एकदमै दुखी भयो। दुखी हुँदा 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 त्यही छोराको लासलाई जलाउनै नदिकन लास लिएर लिएर हिँड्दा हिँड्दा भगवान बुद्धको अगाडि पर्दाखेरि भगवान बुद्ध कतिको साइकोलोजी बुझ्ने विचार गर्नुहोस् त। त्यो मरेको मान्छे आउँदैन भनेको भए कृषा गौतमीले बुझ्थ्यो? बुझ्दैन, हामी पनि बुझ्दैनौँ दुःख लाग्दा है। उहाँले भन्नुभयो हुन्छ कृषा गौतमी तिम्रो छोरालाई म बिउताइदिन्छु भन्नुभयो। ल कृषा गौतमीलाई कस्तो हौसला आयो, मेरो छोरा बाँच्ने भयो, हस् हस् त्यसको लागि म जे पनि गर्न तयार छु भने के गर्ने त, एक मुठी तिल लिएर के तोरी लिएर आऊ भने है, पर्का छ नि त्यो लिएर आऊ भने त्यो त जसको घरमा पनि हुन्छ, कृषकहरूको घरमा। कस्तो खुसी भयो, हुन्छ मेरो छोरा बस्ने भयो, म लिएर आउँछु भगवान् भनेपछि। तर भन्ने बित्तिकै अलिक होस गर्नु पर्यो है, यस्तो घरबाट ल्याउनु पर्यो जुन घरमा कोही नमरेको होस् भनेर। त्यतिखेर त्यो कृषा गौतमले विचारै गरेन कि उसको मनमा त जाने एक मुठी टिल ल्याउने मेरो छोरा बाँच्छ, हस् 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 भनेर छोरालाई त्यहाँ राखेर गयो। माग्दा माग्दा पाए त उसले तिल पाएन, कसैको अहिले भर्खर मरेको अगाडि पछाडि गर्दा हरेक घरमा मरेको रहेछ। बल्ल कृषा गौतमीले बुझ्यो, ओहो यो दुःख त मलाई मात्र होइन सबैलाई परेको रहेछ, अरूले व्यक्त गरेन, मैले त धेरै व्यक्त गरेछु, जन्मेपछि एक दिन त मर्नै पर्ने रहेछ भन्ने कुरा बुझ्यो। भनेपछि भगवान बुद्धले उसलाई के सिकाउनु भयो त? शोक गर्न हुँदैन, निशोकी बन्नुपर्छ भन्ने कुरा सिकाउनु भयो है। अनि अर्को कुरा विरजन, रज भनेको मैलो, के मैलो है। अब हामी काम गर्दा खेतमा काम गर्दा हात धुँदाखेरि मैला आउँछ नि होइन, हो यस्तो मैलोलाई रज भनेर भनिन्छ। त्यो रज भनेको चाहिँ के हो त? रिस, क्रोध, द्वेष, मोह, राग, माया, यी सबै सबै। माया पनि एक किसिमको रज हो। किन? मैले उहाँलाई एकदम माया गरेँ, उहाँले मलाई छोडेर जानुभयो, मलाई दुःख परेन होइन, म उहाँप्रति एकदम रिसाएँ, मलाई त असर पऱ्यो नि। हो यसरी यी सबै इमोसनहरू, यी सबै संवेगहरू भनेको रज हो, यिनीहरूलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा भगवान बुद्धले बुझाउनु भयो है। र लास्टमा खेमङ भनेको निर्भय हुनु। हेर्नुहोस् त, नालागिरी जस्तो एकदमै डरलाग्दो हात्ती होइन, कस्तो डरलाग्दो है, त्यसलाई एक त यसरी नै डरलाग्दो हात्ती, त्यसमाथि उसलाई सुरापान गराइदिएछ। अब हात्तीले सुरापान गरेपछि के होला? न उसले बाटो देख्छ के फुरेर गएछ, त्यो हात्तीले कुल्चिएपछि त हामीले चितवनमा हात्ती देख्दा देख्यो भने कस्तो हुन्छ भनेर है। यस्तोले भगवान बुद्धलाई मार्नलाई देवदत्तले पठाए।
पठाउँदाखेरि भगवान बुद्धको अगाडि पुग्दाखेरि त्यो नालागिरी हात्ती के भयो हेर्नुहोस् त, सुँडले भगवान बुद्धलाई वन्दना गर्न पुग्यो। किन भयो? भगवान बुद्धले पनि जादु गर्नुभएको थियो त्यहाँ? थिएन। उहाँमा भएको करुणा, मैत्री, मुदिता होइन, यी सबै गुणहरू, निक्लेसी हुनुभएको सबै गुणहरूले गर्दा हात्तीमा समेत त्यसको असर पुगेको थियो। भनिन्छ म रिसा छु भने उहाँसँग बस्दा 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 2 हप्तापछि उहाँ पनि रिसा हुनुहुन्छ। म एकदम हँसिलो छु, हरेक कुरामा हाँसिरहेको छु भने 2 हप्तापछि उहाँ पनि बिस्तारै हाँस्न थाल्नुहुन्छ। यसरी नै भगवान बुद्धको अगाडि आउँदा नालागिरी जस्तो हात्ती समेत के भयो, घुँडा टेकेर उहाँलाई वन्दना गर्यो। भनेको निर्भय हुनुपर्छ, हामी डराउनु हुँदैन। अहिले हेर्नुहोस् न, केही भयो भने अबै डर लाग्छ, म त जान्न होइन। बच्चाहरूलाई अब एक्लो छोरा हुन्छ, स्विमिङ खेल्न, म त स्विमिङ खेल्न पठाएको छैन, किन पानीमा डुबेर केही भयो भने, अब केही भयो भने त जहाँ पनि हुन सक्छ नि। मेरो एक्लो छोरा मैले ड्राइभिङमा पठाएकै छैन, बाइक चलाएर एक्सिडेन्ट भयो भने ल हेर्नुहोस् त, त्यो त होइन नि होइन। उसले गर्नुपर्ने काम सबै गर्नु पर्यो, तर होस राखेर गर बाबु है, नडराइकन गर भन्ने चाहिँ हामीले सिकाउनु पर्यो। र संसारमा सबभन्दा ठुलो कुरा पनि डर हो। डरले गर्दाखेरि के हुन्छ त, कुराहरू सिक्न, कुनै काम गर्न हामीलाई बाधा पुर्याइरहेको हुन्छ। त्यसैले हामी निर्भय भएर भए नभइकन, त्यो भन्दामा जे कुरामा पनि अगाडि जाने होइन, विचार गरेर भय नराखिकन अगाडि जानुपर्छ। यसरी 38वटा भगवान बुद्धले मङ्गलका कुरा गर्नुभयो है। अब मैले खर्र भने छिटो छिटो पनि भयो है, टाइम पनि धेरै थिएन, यति कुरा गर्नुभयो। यसमध्ये तपाईँलाई कुन एउटा पोइन्ट याद छ भन्नुहोस् त?
सबभन्दा मन लागेको चाहिँ त्यो जुन तपाईँ भन्नुभयो नि, हामीले आफ्नो भित्री मनदेखि राम्रो गर्न चाह्यो भने चाहिँ सबै बिस्तारै हुँदै जान्छ।
बिस्तारै हुँदै जान्छ है।
त्यो चाहिँ तेस्रो कुरा जस्तो लाग्यो त्यो चाहिँ।
सबै खाना पाउनु भयो। फर्स्टमा चाहिँ उहाँ खानाको लोभले बिहारको बाहिर बस्नुभयो, भित्र उहाँ जानु भएन, किनभने घरबाट निकालेको मान्छे भएर है। अनि बाहिरै बसी उहाँलाई बाहिरै खाना ल्याइदिन्थ्यो, ल्याउँदा ल्याउँदा अब त्यति के के बस्ने, भन्तेले उपदेश दिएको के रहेछ सुनौ भनेर बाहिरैबाट सुन्नुभएछ। सुन्दा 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 उहाँ त एकदमै ठुलो उपासक बन्नुभएछ है। अनि उपासक बनेपछि एक दिन इन्द्र है, इन्द्र त बुद्ध अगाडि जान्छ भनेर एकदम मनमा डाह भइराख्ने कि, अनि ऊ गएर सुप्रबुद्धलाई के भनेछ त भन्दा, ए तिमी किन यहाँ बसेको हो, बुद्धलाई किन तिमीले मानेको, यहाँ नबस, तिमी जाऊ अन्तै जाऊ भनेर भनेछ अरे। अह म अन्त जान्न, म यहीँ बस्छु। किन भन्दाखेरि अनि म भगवान बुद्धलाई छोड्न सक्दिनँ, म उहाँको उपदेश दिनदिनै सुन्छु, यहीँ खान्छु, यहीँ बस्छु भनेछ अरे। तिमी यहाँबाट गयो भने म तिमीलाई धेरै नै धन सम्पत्ति दिन्छु भनेछ अरे।
हेलो।
अह जतिसुकै धन सम्पत्ति राज्यले पाए पनि म जान्न भने, मसँग त्योभन्दा ठुलो सप्तपुरुष धन छ, त्यसैले म जान्न भनेछ। ल हेर्नुहोस् त, त्यो उपदेश कति महत्त्वपूर्ण है। अब त्यो इन्द्रले त्यत्रो सम्पत्ति दिन्छु भन्दा पनि गएन कि, जानै माने। अनि के हो त्यो सप्तपुरुष धन भनेको भन्दाखेरि अनि सुप्रबुद्धले भन्नुभएको है, यो चाहिँ भगवान बुद्धले होइन, श्रद्धा छ मसँग बुद्धप्रति, यस्तो ठुलो श्रद्धा मान्छेमा। याद गर्नुहोस् ल, तपाईँ बिहारमा आउनुभयो किन? श्रद्धा भएर त हो नि। श्रद्धा नभएको भए आउनुहुन्थ्यो? यसको सट्टा त्यहाँ त पोलतिर कतातिर बसिराख्नुहुन्थ्यो, कहीँ जानुहुन्थ्यो, केही गर्नुहुन्थ्यो। श्रद्धा छ, सबभन्दा ठुलो श्रद्धा हुनुपर्छ। अनि दोस्रो शील, अघि पनि भन्यो हामीले, हामीसँग विनय हुनु पर्यो, शील हुनु पर्यो। अनि हिरी है, अहिलेको बच्चाहरूमा हिरी र ओत्तपको एकदमै कमी छ, डराउँदै डराउँदैन, लाज भनेकै छैन है। त्यसैले जो व्यक्तिमा हिरी र ओत्तप, लाज र शरम, डर भन्ने हुन्छ, त्यो व्यक्ति कहिले बिग्रिँदैन। डर भयो भने के हुन्छ त, ला उसले के भन्छ भयो म गर्दिनँ भन्ने हुन्छ नि त। कहीँ घुम्न गयो भने 8 बजेभित्र मम्मीले आऊ भनेछ म त जान्छु नै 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 भनेर भन्छ है। लाज, मेरो टोलको मान्छेहरू छ नै नै म त त्यहाँ जान्न, लाजले गर्दा हो। यो हिरी भनेको लज्जा, ओत्तप भनेको डर। हरेक व्यक्ति हामीमा पनि यो हुनुपर्छ अरे। तपाईँहरू हजुरबा हजुरआमा हुनुभयो होला, आमा बा हुनुभयो, तैपनि घरले केही भन्छ कि कसैले केही भन्छ कि, अलिकति लज्जा अलिकति भए त हामीमा पनि छ नि। जबसम्म यो हुन्छ हामी बिग्रिँदैनौँ है, हाम्रो त्यो धन हो। अनि श्रुत भनेको सुन्ने, राम्रो कुरा सुन्ने है, ममा त्यो शक्ति छ, म राम्रो राम्रो कुराहरू सुन्छु। त्यसपछि चार भनेको त्याग, मैले केलाई त्याग गरेँ? रिसलाई त्याग गरेँ, मोहलाई त्याग गरेँ होइन। यस्ता नराम्रा नराम्रा कुराहरू सबैलाई त्याग गर्न सक्नुपर्छ। अहिले हेर्नुहोस् त, मेरो त्यो ल्यापटप उहाँले होइन आज एक दिन म राख्छु ल भन्दा, ला अब म कहिले आउने कहिले आउने, उहाँले राख्नु भने फेरि भक्तपुरसम्म लिन आउने भयो, गाडी भए पनि म बोकेर लाग्छु, त्यो एउटा पनि त्याग गर्न सक्दिनँ कि है। तर यदि मैले त्याग गर्न सकेन भने मोह पनि त आफै गयो नि, होइन र? मलाई त ल्यापटपप्रतिको मोह भइरहेछ नि। हो, यसरी त्याग भावना पनि हामीमा आउनुपर्छ है। त्यस होइन, दान भनेको आफूले यति धेरै मध्येबाट केही छानेर दिनु, त्याग भनेको आफ्नो सम्पत्ति छोडिदिनु अरू कसैलाई।
त्याग र दान त्यस्तै हो कि?
दान भनेको आफूले उहाँलाई दिने, उहाँलाई दिने, उहाँलाई दिने भनेर हुन्छ। अब जस्तो हाम्रै सम्पत्ति पनि छोरालाई, छोरीलाई, यसलाई दिएको भयो। त्याग भनेको चाहिँ त्यो त्यत्तिकै छोडिदिने, आज यस्तो छ भयो यही छोडिदियो, अब त्यो उहाँले कसलाई दिनुहुन्छ, उहाँले के गर्नुहुन्छ, त्यो मतलब छैन। त्याग है, त्यागले चाहिँ त्याग भयो। र लास्टमा प्रज्ञा, पन्या। अघि पनि भने पन्या भनेको विजडम र नलेज होइन। हामीले सुन्नु, तपाईँहरूले आज सुन्नु मात्र भयो, नलेज मात्र पाउनु भयो र यही कुरालाई व्यवहारिक जीवनमा लागू गर्नुभयो भने त्यो चाहिँ प्रज्ञा हुन्छ है। त्यसलाई व्यवहारिक जीवनमा लागू गर्नुलाई चाहिँ प्रज्ञा, विजडम भनिन्छ। सुनेको मात्र चाहिँ नलेज मात्र भयो। त्यसैले एक्जाममा क्वेसन पनि दुईटा आउँछ, पृथ्वीनारायण शाहको बाको नाम के हो? जहिले पनि त्यो नलेज मात्र भयो नि, नरगोपाल शाह सबैले लेख्ने भयो। पृथ्वीनारायण शाहले के गरे जसले गर्दा काठमाडौँ एकीकरण भयो? अब विचार गर्नु पर्यो नि तपाईँले, ला के गरेको होला, अब विचार गरेर लेख्नुहुन्छ सिकेको कुरा छ। हो, यसरी नलेज भन्दा पनि ठुलो कुरा के त प्रज्ञा हो। हामी प्रज्ञावान हुनुपर्छ, ज्ञानवान चाहिँ होइन है। ज्ञानवान पनि हुनुपर्छ, तर ज्ञानवान मात्र भएर पुग्दैन, प्रज्ञावान हुनुपर्छ। बुझ्नुभयो त? सप्तपुरुष धन भनेको चाहिँ यो सातवटा हुने व्यक्ति कोहीदेखि डराउँदैन, कहिले गरिब हुँदैन रे है। आज पैसा छैन ठिकै छ, भोलि यति मध्येबाट एउटाबाट कमिन सक्छ भनेर सुप्रबुद्धले भन्दाखेरि इन्द्र नै हार मानेर गएको थियो। अनि भगवान बुद्धले यो कुरा थाहा पाएर सुप्रबुद्धलाई सबैको अगाडि साधु साधु भन्नुभएको थियो है। र यति भन्दै म पनि आज सिद्ध्याउँछु, धेरै टाइम गयो है।